कसैले थाहा पायो भने आएको यहाँ फेरि अर्को फसाद हुन्छ, फेरि भेट्नै नपर्ने।
छैन, काण्ड आउँछ क्या फेरि चाहिँ पाइदियो कुराहरू। अब क्यामेरा पनि छैन, कसैले थाहा कसरी थाहा हुन्छ? तिमीले भनेर थाहा हुन्छ कि मैले भनेर थाहा हुन्छ? अरू कसले भन्छ?
मलाई के भन्नु छ सर?
के भयो, के भन्नु छ?
सर, मैले आफ्नो मनले चाहिँ यहाँ आएको होइन, होइन। यो ह्यान्डसीले चाहिँ मलाई होइन त्यहाँ सिस्टममा सेफ हुन्छ यताउति भनेर लिएर आएको हो। तास खेलौँ भन्दै थियो, पुलिसहरू आउँदैन, सेफ हुन्छ रिसोर्टमा भनेर लिएर आएको हो।
मेरो मुखमा हेर्दाखेरि के यहाँ माथि मूर्ख भनेर लेखेको छ हो? अनि लेखेको छैन भने तिमीहरू किन मलाई मूर्ख बनाउँछौ क्या?
अनि त्यो नाङ्गे भएको बेलामा तिम्रो त्यो घिनलाग्दो ज्यान देखाउन मलाई घाम पुछ्न बोलाउने तिमी?
के होला है? को कति हल्ला गरेको?
नगर्नु के यस्तो त।
हो, किन जहाँ पनि टप्किहाल्ने? मुस्कान जहाँ छ त्यहीँ सुन्दै सुन्दै पुगिहाल्न पर्ने।
तिमी यहाँ के गर्दैछौ?
कहिले छोड्छौ मेरो पछि?
तिमी यहाँ के गर्दैछौ?
विप्लव हाम्रो इन्ड भयो के, सक्यो सक्यो हाम्रो, सक्यो।
ए बाबा, तिमीलाई
तिमी खुसी हो न तिम्रो गर्लफ्रेन्डसँग?
मैले अस्ति यो सुन हो छ आज तर मैले ओ ल हेर।
जहाँ पनि आउनुपर्छ।
तिमीलाई मैले अस्ति यो होटलमा के ल्याएको, तिमी अब यो होटल सबैसँग यो होटलमा आउने?
के तिमीहरूले बिहेभन्दा अगाडि मलाई न्वारन खुवाउने हो र? कि न्वारन खुवाउनु मन छ मलाई? छैन नि, होइन?
कहाँ ल्याएको क्या तिमीले? कफी खान नि रुममा जानुपर्छ र भने। पहिले यहाँ जुत्ता सुत्ता सबै पहिले छ त, कपडाहरू पहिले छ त यहाँ। तिमी पहिले बसेको थियौ क्या यहाँ?
बस न, बस न, चुप लाएर बस न।
अगाडि नै आएर बसेको थियौ क्या? उता त मलाई कफी खाने भनिरहेको थियो त। तिमी त अलरेडी यहाँ पुरै बन्दोबस्त। चुकुल किन लगाएको फेरि?
अनि खोलेर राख्नु त।
ल
बस।
के पार हो भने अगाडिदेखि नै रहेछौ क्या हो तिमी यहाँ?
अब अगाडिदेखि भन्दा नि अब यस्तो हो क्या, थाक्यौ
उफ, लास्ट टायर्ड छु यार म। यहाँ मेरो ब्याग उता राखिदेऊ, उता सोफातिर।
कहाँ? तिम्रो लागि त म ब्याग के, म जे भन्नु त्यही मान्छु नि अहिले त। यहाँ झुन्डाइदिउँ है।
ओके।
कस्तो सर्ट हो, राम्रै सर्ट होला नि।
अनि प्लानिङ गर्नलाई यहाँ आउनुपर्छ त।
अब अरू ठाउँमा प्लानिङ गऱ्यो भनेदेखि सुन्दैन कि हुँदैन अरे क्या। मलाई फेरि यस्तै शान्त ठाउँ मनपर्छ, प्लानिङ गरेर दिमाग पनि चल्छ। आउनुपर्छ, बस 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 न तिमी, बस न, आउन। आफ्नै हो क्या, टेन्सन नलिउ न।
आफ्नै त हो, तर पनि मलाई के पनि नभनी रहेछ हजुरले। अनि
भन नि त कफी, भन नि त कफी खाने भनेर ल्याएको होइन अस्तिदेखि। आम्मामा फोन गरेर हैरान, म कति बिजी हुन्छु थाहा होला नि तिमीलाई।
अब माया लाग्छ, भेट्नु पऱ्यो नि त। अनि बेला बेला यसो अनि कम्युनिकेसन त रहिरहनु पर्दैन, भेटघाट।
त्यो त ठिकै हो क्या अरे होइन, तर कस्तो दिनमा भेट्नु? यस्तो पानी पऱ्यो, पानी पर्ने बित्तिकै के हुन्छ तिमीलाई यार?
पानी परेको दिनमा मौसम रोमान्टिक हुन्छ होइन, त्यो बेला भेट्दाको मजा नै बेग्लै हुन्छ कि। अरू बेला भनेको छँदैछ नि, घाम लागेको बेला त को हिँड्छ यस्तो घाममा? अहिले गर्मी कति छ तिमीलाई थाहा नि। फेरि धेरै
गर्मी त छ, यस्तो गर्मीमा पनि के हो तिमी पुरै ज्याकेट स्याकेट लाएर आएको छौ त।
होइन, ज्याकेट त अब खोलिहाल्छु होइन, त अहिले खोल्यो।
गर्मी भएको छ भने ज्याकेट खोल न त, be comfortable.
Yes of course. तर आज मौसम साह्रै रोमान्टिक छ यार।
रोमान्टिक भएर के हुनु, तिम्रो भाग्य चम्किन्न आज।
चम्काउने हो आज त।
के को चम्काउने हो है? रुममा आएछ म त्यस्तो रुममा आएछ भन्दैमा त्यस्तो के पनि नसोच क्या। यहाँ बाहिर पानी परेर पो ठिकै छ, पानी परेछ, तिमीले कर गर्यौ ल ठिकै छ, अब आइसकेपछि यसो बसेर कफी खाएर जाऊँ भनेर मात्र हो।
होइन, हामी कफी चाहिँ अब यहाँबाट निस्केपछि खान्छौँ होइन। तिमीलाई थाहा नि म कति दिनदेखिको तिर्खाएको मान्छे भन्ने कुरो।
पानी खाऊ न त, तिर्खा लाए।
होइन, पानी भन्दा नि मलाई तिम्रो मायाको खान मन छ क्या, प्यास मेटाउनु मन छ क्या। पानी त म खाइरहेको हो। अनि के छ अब साँच्चीकै आज कत्रो पानी पऱ्यो बाहिर है।
अहिलेसम्म डेट बसेको केटीहरूमध्ये मैले मुस्कानलाई सबैभन्दा बढी माया गर्छु, किनकि मुस्कानले मलाई यसरी इम्प्रेस पारी उसको बाक्लो ओठ, उसको सेक्सी फिगर, त्यति मात्र होइन, उसले मेरो व्यापार व्यवसाय, मेरो फ्यामिली सम्पूर्ण चिजलाई मजाले ह्यान्डल गर्न सक्छ।
फेरि मलाई चाहिएको पनि त्यस्तै केटी र मुस्कान फेरि एकदमै च्वाक, त्यसैले उसलाई म अरू केटीलाई भन्दा बढी माया गर्छु।
तिमीलाई भन्नुपर्छ त मैले, होइन?
मलाई त हजुरसँग रिस उठिरहेको छ।
छोड न, रिसाउने कुरा नगर न। यस्तो माहौल छ, यस्तो माहौल छ, रिसाउने कुरा गरेर हुन्छ?
अनि आफ्नो कुरा त राख्नु पर्यो नि त आफ्नो, होइन?
कुरा राख्नुला नि बिस्तारै बिस्तारै। के छ त तिम्रो के कुरा छ त भन न त ल, के कुरा राख्न खोजेको ल भन।
अस्ति त्यो केटीलाई किस गर्दै बसिसक्यो, त्यो चाहिँ के हो?
ए त्यो भनेर डियर च्यालेन्ज हो क्या, डियर च्यालेन्ज गेम हो। म बाँधिएको थिएँ क्या, त्यो केटी तिमी त्योमा देख्यौ होइन, त्योभन्दा अगाडि अर्को पनि साथी थियो, तिनजना त हामी त्यो बोतल घुमाएर खेल्यौँ, अनि म परेँ, अनि मलाई त्यसले डियर दियो, गयो नि त्यो।
अनि खोइ त अर्को साथी देखिनँ त मैले।
त्यसको चाहिँ गर्लफ्रेन्ड थियो क्या, अनि त्यसलाई डियरमा मैले चुम्मा गरेँ,
ए अनि अरूको गर्लफ्रेन्डलाई चाहिँ किस गर्दै बस्ने हजुर?
त्यसको गर्लफ्रेन्ड थियो, मैले डियर गरिसकेपछि उसलाई किस गर्नु पऱ्यो, अनि किस गरेपछि उसले त्यो देखि नसकेर होइन ऊ गयो क्या रिसाएर, अनि तिमी ठ्याक्कै त्यही बेला आइपुग्यो। म नभए कहाँ किस गर्दै हिँड्छु त मान्छेहरू, कस्तो कुरा गरेको यार। छ्या, तिमी त तिमीले ट्रस्ट नै गर्दैन रहेछ मलाई, यही हो ट्रस्ट गरेको
ट्रस्ट गर्ने जस्तो हरकत गर्छ हजुरले।
कस्तो? मैले त्यही एउटा कुराले तिमीले मलाई जज गर्ने।
श्रुति र मेरो रिलेसन कस्तो हो भन्दाखेरि नि होइन, उसले मलाई गहिरो माया गर्थे र म पनि परेँ गहिरो माया, म पनि उसलाई गहिरो माया गर्छु। र यही गहिरो मायाको गहिराइलाई अझै बढाउनको लागि, यो मायामा चुर्लुम्म डुब्नको लागि मैले उसलाई रुममा लिएर गएँ।
अनि हजुरले त्यत्रो त्यहाँ अनि मैले को हो म इन्ट्रोड्युस गराइदिनु यता त्यता भन्दाखेरि हजुरले के भन्छ अरे, साथी हो मेरो। अनि म हजुरको साथी हो?
ए त्यो त यस्तो हो क्या, अब कस्तो हुन्छ भन्दाखेरि नि यो रिलेसन भन्ने कुरा मान्छेलाई सुनायो भनेदेखि आँखा लाग्छ अरे क्या, बुझ्यौ? त्यही भएर मैले साथी भनिदिएको, मैले गर्लफ्रेन्ड भनेको भए उसले बिचरा उसले आँखा लगाएको भए चाहिँ मेरो रिलेसन टुट्थ्यो, मलाई डर लाग्यो क्या त्यो कुरामा, त्यही भएर मैले भनेको। म कति माया गर्छु तिमीलाई, मैले गरेको कुराहरू म के सोचेर गर्छु तिमी बुझ्दै बुझ्दैन, म तर बुझाउँछु नि।
खै के पत्या।
यसरी बुझ्नुमा चाहिँ हामी यसरी आइरहनुपर्छ क्या बेला बेलामा। यो कति आनन्द आयो नि होइन, मेरो त अहिले कुराहरू हाम्रो भइरहेछ नि, सल्भ भइरहेछ नि त होइन।
अनि यहीँ आउनुपर्छ भन्ने छैन नि त, रुममा के सल्भ हुन्छ बसेर, बाहिर बस्ने। त्यही पनि हामी भेट्न पनि मिल्दैन थियो,
ए छोड न, भेट्न मिल्ला चिल्दैन त्यो
तर पनि आइहालेँ म।
के छ त अब अरू? अब आइहाल्यो टक्क। अब बेलामा दुईजना त नि कोही छ र यहाँ आज कोही आउँदैन क्या।
आमा कस्तो तिम्रो अनुहारबाट क्या पुरै भित्रैबाट त्यो बोका बोका खालको झल्किरहेछ भने।
होइन यस्तो हो, बोका बोका झल्किनु भन्दा नि मौसम रोमान्टिक भयो नि त आज। म रोमान्टिक मौसमको युटिलाइज त गर्नै पऱ्यो। हेर
मौसम रोमान्टिक होइन, जाड खाने जस्तो मौसम छ यार।
खाइदिउँ न, के छ र, मगाउँ।
चलाम जस्तो मौसमले च्यालेन्ज गरेछ भने।
अनि जहाँ खाने हो भने त अब
फेरि मेरो घाँटी अलिक कस्तो कस्तो भइरहेछ, अनि त्यही भएर मलाई यस्तो रक्सी खानु मन लागेको छैन अहिले।
यस्तो क्या।
मौसमले च्यालेन्ज त गरेछ, तर च्यालेन्ज एक्सेप्ट गर्नु मन लागेन मलाई। मेरो यहाँ घाँटी दुखिरहेछ नि त, खोकी लागिरहेछ।
तर मलाई चाहिँ एक्सपेक्ट गर्नु मन लाग्यो, त्यो खोकिन लाएर चाहिँ होइन, जस मौसमले च्यालेन्ज गरायो बेला त्यसलाई मिलायो भने ठिक हुन्छ। अब यसो गर्छु क्या, म चाहिँ फ्रेस हुन्छु ल।
म मिलाउँदिनँ, मलाई घर छोडिदेऊ। मलाई तिमी त के हो यहाँ पहिल्यैदेखि सबै कुरा छ, तिमी यहीँ बसिरहेको थियौ क्या 2-3 दिनदेखि, अरू केटीहरूलाई ल्याएर बसिरहेको थियौ जस्तो छ तिमी।
म त यो त पहिलोचोटि आउँदैछु म यो होटलमा, बुझ्यौ? कहाँ म त्यस्तो अब हिँड्छु त, म त पहिलो त्यो पनि अब तिमी त मेरो विशेष मान्छे हो नि त, त्यो भएर पो अब डाकेको त, नत्र कहाँ अब त्यस्तो हिँड्छु म, हिँड्छु जस्तो लाग्छ मलाई।
अनुहार हेर्दा त हिँड्छौ जस्तो लाग्छ क्या अरे होइन, पायो भने औला दियो भने हातै खाने जस्तै खालको छौ।
होइन, म औँला मात्र खान्छु आज चाहिँ, हात चाहिँ अर्को दिन खाउँला ल।
के थाहा तिम्रो केही भर लाग्दैन यार। लास्ट एकदम ट्रस्ट इस्यु छ क्या मलाई केटाहरूमा, साँच्चै हो, सबै उस्तै निस्किन्छन्।
सुन न सुन, तिमीले होइन मलाई चाहिँ एकदम धेरै विश्वास गर्दा हुन्छ क्या। तिमी त मेरो आफ्नै मान्छे भएर पो म बोलाएको त। अब यहाँ भेट्यो भन्दै पनि नेगेटिभ नसोच न। तिमी र म त अब दुई मुटु एक हुनुपर्छ, पछि बिहा गर्नुपर्छ होइन। तिम्रो लागि भनेर मैले भक्तपुरको जग्गा तिम्रो नाममा नामसारी गरिदिने कुरा नि मैले फाइनल दिमागमा सोचिसकेको छु।
साँच्चै हो,
कसम सिरियसली गरिदिन्छु, गरिदिन्छु क्या, लेखेर राखेर रेकर्ड गरेर नि केही फरक पर्दैन।
साँच्चै हो।
कसैले थाहा पायो भने आएको यहाँ फेरि अर्को फसाद हुन्छ, फेरि भेट्नै नपर्ने।
छैन, काण्ड आउँछ क्या फेरि चाहिँ पाइदिएको कुराहरू। अब क्यामेरा पनि छैन, कसैले थाहा कसलाई थाहा हुन्छ? तिमीले भनेर थाहा हुन्छ कि मैले भनेर थाहा हुन्छ? अरू कसले भन्छ? अब हामी त यहाँ अब झन् यो त अब यस्तो अपर्च्युनिटी भनेर आएको हो होइन। अब बाबा तिम्रो त अब यो ड्रेस छ नि, ला सेक्सी रहेछ यार। टवेल हो
टावलको ड्रेस हो,
यो? टावेल जस्तो लाग्यो मलाई। टावेल बेरेको?
टावल बेरे होइन, ड्रेस बनाएको त्यसको
ए टावेलको ड्रेस बनाएको?
हो।
ओहो, तिमी त के हो, नेपालको उर्फी जावेद हो कि क्या हो?
होइन नि,
त्यस्तो लाग्यो मलाई।
तिमीलाई सब चिज दिएकै छु मैले होइन।
कहाँ दिइसक्यो जाब यो के हो यो?
जाबो त 5 तोलाको हो यार, जाबो भन्ने तिम्रो त्यो घाँटीमा त 6 लाख छ त्यहाँ, बुझ्यौ?
केही ठुलो कुरा होइन क्या,
6 लाख छ, 6 लाख होइन क्या तिमीलाई,
केही ठुलो कुरा होइन क्या। रसायन जर्दी निकाल्दा निकाल्दा यो केही पनि हुँदैन।
6 लाख होइन क्या तिमीलाई 90 लाखको जग्गा तिम्रो नाममा नामसारी हुँदैछ अब, बुझ्यौ?
गरेर देखाउनु पर्यो नि, त्यो गट्स हुनु पर्यो नि।
90 लाखको जग्गा तिम्रो नाममा नामसारी हुँदैछ क्या। अब सोच न पहिला तिमी कसको सङ्गत गर्छौ, कसको सङ्गतमा छौ भन्ने कुरो। त्यो त के हो र, घर पनि तिम्रो नाममा नामसारी हुन्छ। तिमीले भनेको थियौ नि मलाई नेचर मनपर्छ होइन, मेरो गाउँमा पनि चाहिँ धेरै रोपनी जग्गा छ होइन, त्यो गाउँको पनि तिम्रै नाममा नामसारी गर्छु, किनकि अब आफ्नै नाममा छ, आफ्नै जग्गा हो।
जे पनि तिम्रो नाममा, जे पनि तिम्रो नाममा, जे नि दिन्छु भन्छौ त तिमीले।
अनि म त तिमीलाई मेरो त पुरै डकुमेन्ट्स लाल पूर्जा रियल हो।
सबै लुटेर भाग्दै भने नि मैले।
तिमीले यहाँ लुट्छौ भने त मलाई तिमीले लुट्छौ, एउटै चिज लुट्छौ क्या, मेरो मन लुट्न सक्छौ होइन, लुट्छौ त म मान्छु होइन, तर तिमीले त्यो घात चाहिँ गर्दैनौ, किनकि I trust you.
त्यस्तो घातीहरूमा पर्दिनँ म, तर म पनि अहिले भन्न सक्दिनँ हेर, अहिले सबै कुरा भन्न सक्दिनँ। अनि त्यही भएर अहिले पास सास गर्ने कुरा पनि नगर। म त्यस्तो टाइपको केटीमा पर्दिनँ क्या।
पास त अब मैले म चाहिँ गर्छु ल, किनकि अब फ्रेस हुन्छ कि यो लुगातिर आउँ न,
हुन त फ्रेस हो जाउ, नुहाइ धुवाइ गरेर एक महिनादेखि ननुहा जस्तो देखिरहेको छ तिमी यार। छ्या, कस्तो फोहोरी देखेको के, यत्रो सुन लाउने मान्छे यार, यत्रो बिजनेस सिजनेस भएको मान्छे नि यस्तो फोहोरी देखिन्छन्। मलाई फेरि यस्तो फोहोरी फोहोरी टाइपको मान्छेहरूसँग मलाई बस्नु नि मन लाग्दैन।
यसो गर्छु नि, सुन न, म फ्रेस भएर अलग्ग नुहाएर होइन चिटिच्याट
नुहाइ धुवाइ गरेर आऊ के, अघिदेखि गनाइरहेछौ, नुहाइ धुवाइ गरेर आऊ, अनि त्यसपछि कफी सफी खाउँला, अनि त्यसपछि जाम्ला क्या।
के गना भनेर सुए त होइन तिमीले, अहिले नै सुए त होइन त।
त्यस्तो कहाँ सुन्छु त नि, तर त परेबाट आउँछ नि त, अलिकति नुहाएर फ्रेस हो, अनि त्यसपछि हेत्तेरिका फरक पनि देखाइहाल्न पर्ने।
बेबी लभ you यार, लभ you.
ए जाऊ के जाऊ,
मुस्कानलाई मैले रुममा यस्तो ठाउँमा लगेँ कि जहाँ कोही नआओस्। यही बेलामा बाहिर रोमान्टिक मोडमा पानी पनि परिरहेको थियो। फेरि मलाई पानी परिसके पछाडि रोमान्टिक गर्नु परिहाल्छ र म यो कुरामा ढुक्का थिएँ, आज मेरो धेरै दिनपछिको सपना साकार हुँदैछ, त्यो पनि मेरो मुस्कानसँग रोमान्टिक गरेर, कार्यक्रम गरेर।
माया गर नि त छिटो
मिल्दैन नि माया गर्न, मिल्दैन नि।
गर।
म पिरियडमा छु हेर्छु होइन, अनि कस्तो गाह्रो भइरहेको छ कि मलाई, पेट दुखिरहेको छ, बस्न पनि सकिरहेको छैन क्या।
के हुन्छ,
म त पिरियडमा भयो बेला सुतेको सुत्दै गर्छु, अनि त्यही हजुरले अब कल गर्दा बेला त्यही भएर भनेको, मलाई खासै सन्चो पनि थिएन अनि गाह्रो नि भइरहेको थियो, त्यही भएर फ्रेस हुनमा जाऊँ भनेर अनि आएको म हजुरसँग। म त बाहिर घुम्न जाने होला भनेर आएको।
सुते सुते गर्छौ कहिले?
म त जति बेला पनि सुतेको सुतै गर्छु।
यसो गरौँ न त, जाउँ न त आज। अब रातभरि हग मात्रै गरेर सुतौँ होइन, भोलि त पेट ठिक हुन्छ नि होइन? बिहान 12 बजीसम्म टाइम छ चेकआउट गर्ने, 11 बजीतिर के छ तिमीलाई चाहिँ कस्तो माया लाग्छ।
ढाड मिच्न आउने अरे अहिले, लात्तै लात्तै नि मिचिदिन्छु ढाड साड। अनि बढी नबोल तिमी।
आफ्नो बुढी भएर पनि त्यसो गर्छ त बुढा।
के
कुन चाहिँ बोलाएको तिमीले?
उताको त रुममा हल्ला भइरहेछ, हजुरले त कोही शान्त हुन्छ भन्दैछु नि त।
त्यो कुन चाहिँ हो डिस्टर्ब भनेको? म त्यसलाई गएर थर्काउँछु अब।
होइन, कल गर्छु न उताबाट, म्यानेजरलाई कल गर्छु न, किन जानु पर्यो आफै,
होइन होइन, त्यो म्यानेजर सेनेजर काम छैन। कुन चाहिँ यस्तो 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 बेलामा पनि यस्तो रोमान्टिक भइरहेको बेलामा झगडा गर्ने को हो?
किन जाने कि त्यत्तिकै किन
अनि त्यो नाङ्गे भएको बेलामा तिम्रो त्यो घिनलाग्दो ज्यान देखाउन मलाई ढाड मिच्न बोलाउने तिमी?
के होला? को कति हल्ला गरेको?
नगर्नु के यस्तो त।
को हो?
को किन जहाँ पनि टप्किहाल्ने? मुस्कान जहाँ छ त्यहीँ सुन्दै सुन्दै पुगिहाल्न पर्ने।
तिमी यहाँ के गर्दैछौ?
कहिले छोड्छौ मेरो पछि?
तिमी यहाँ के गर्दैछौ?
विप्लव हाम्रो इन्ड भयो के, सक्यो सक्यो हाम्रो सक्यो।
ए बाबा,
तिमी खुसी हो न तिम्रो गर्लफ्रेन्डसँग?
तिमीलाई मैले अस्ति यो सुन
जहाँ पनि आउनुपर्छ।
हो छ आज त मैले ओ
ल हेर, तिमीलाई मैले अस्ति यो होटलमा के ल्याएको? तिमी अब यो होटल सबैसँग यो होटलमा आउने यही हो पारा?
के भयो?
तिमीले मलाई होइन, मैले तिमीलाई ल्याएको हो।
ल ठिक छ, ठिक छ, ल तिमीहरू तिमीहरू मोज गर, मोज गर।
तिमी बस्ने ठाउँ कहीँ नभएर तिम्रो घरमा तालचा लाएर।
ए तिमीहरू त मोज गर्ने अवस्थामा आइसकेको छ, मोज मस्ती गर होइन,
भाइ भाइ
नबोल्नु के, जाम हिँड्नु,
मोज मस्ती गर होइन,
भाइ तिमी जाऊ न, जाऊ
हिँड्नु के, जाम
हल्ला चाहिँ नगर होइन, हल्ला नगर।
जाऊ न भाइ, जाऊ यहाँ।
जाम के,
हाम्रो मर्जी, हल्ला गरौँ कि जेसुकै गरौँ, तिमीलाई के,
डिस्टर्ब भइरहेछ नि त
ए
नबोल्नु के,
हामीलाई,
तिमीलाई के,
यस्तासँग बोल्नु हुँदैन, जाम
डिस्टर्ब भइरहेछ नि त,
तिमीहरूको हल्ला निस्किन्न भनेर के हाम्रो त हल्ला निस्किन्छ पुरै।
डिस्टर्ब भयो हामीलाई।
यो दिप्लवले कहिले मेरो पछि नछोड्ने भयो। म जहाँ गए पनि यो दिप्लव पछि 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 आइपुगिहाल्नु पर्ने। अनि ह्यान्सीको र मेरो सम्बन्ध देख्नै नसक्ने। अनि ह्यान्सीलाई देख्ने बित्तिकै खै यसलाई के हुँदो रहेछ सन्किहाल्ने। अनि फेरि ह्यान्सीको रिस फेरि कडा, मलाई त डर लागिरहेको थियो यहाँ ह्यान्सीले फेरि यो दिप्लवलाई कहाँ कुटिदिने हो भनेर। नो नो,
हलुवामा बाल्ला बनाउँछ
के हुन
के प्रब्लम छैन त्यो, तिमीहरूको
जाम के, हिँड्नु, नबोल्नु यस्तासँग, जाम
तिमी हेर, लाज पछाडि नबस है तिमी, है होइन, मलाई रिस उठिरहेको छ होइन, तिमी लाज पछाडि
म्याटर गर्दैन। कस्तो लाग्छ ए मलाई कस्तो
दिप्लव, जाम के, जाम
नबस। के गरेको त्यो? तिमी योसँग
कस्तो के को लाज, के को लाज, लाज
जाम के,
होटलको रुममा आउने, होटलको
छोडिदेऊ।
भाइ तिमी जाऊ त, तिमीको हलुवा बाल्ला बनाऊ है।
रुममा लाउने, ए चुप लाग्यो अहिले। होटलको रुममा आउने तिमी मसँग एकचोटि मैले
ओ भाइ
म होटलको रुममा आम जेसुकै गरौँ,
मलाई
ए बुढी तिमी उता जाऊ न यार।
तिमीलाई के, तिमीलाई के?
एकचोटि मैले के लिएर आएँ होइन, एकचोटि के
तिमीले होइन, मैले लिएर आएको हो तिमीलाई,
हिँड्नु भने नि
तिमीले ल्याए पनि होइन, ल ठिक छ, ल ठिक छ,
मैले ल्याएको हो तिमीलाई।
यस्तासँग किन मुख मुखैमा आएर बस्ने हो र?
मोज गर भाइ, भाइ हतियार तयार पार, मोज गर,
तिमी जाऊ न
मोज गर्छौँ हामी, जेसुकै गर्छौँ, मोज गर्छौँ।
बुझिस्, मोज गर, मोज गर, ल
तिमीलाई सिन
गर्नु त यार।
नौ देखा देखा मलाई 9 महिना भयो, 9 महिनामा होइन,
देखाउँछौँ हामी, आएर हेर्दै गर्नु, चस्मा खोलेर आँखा फाडी फाडी हेर्दै गर्नु तिमी।
हिँड्नु त जाम।
9 महिनामा नि होइन, 9 महिनामा नि छोरी नै जन्मिनु पर्छ तेरो, जा।
तिमी आउँछ त, जा हलुवामा बाल्ला बनाउँछ। मान्छेको यार मोडै खराब गर्छ यहाँ आफ्नो वाइफसँग यार।
मुस्कान र म रोमान्टिक कुरा गर्दै कार्यक्रम गर्ने सिलसिलामा थिएँ र म फ्रेस हुन्छु भनेर वासरुम के गएको थिएँ, त्यो डिप्लव हेर्ने बोका हाम्रो रुममा छिरिहालेछ, त्यो पनि आफ्नो केटी बोकेर। मुस्कानलाई नाना थरी बोल्दै थियो। जब म वासरुमबाट निस्केँ त्यसपछि त्यो डराएर भागिहाल्यो। यदि मसँग न्यु खोजेको थियो भने त्यसको मैले हड्डी छड्डी गरिदिन्थेँ। फेरि मलाई दुईजना बसेको ठाउँमा हलोमा बाल्ला बन्न आएको मान्छे मन पर्दैन, हड्डी गन्दिन मन लाग्छ।
अब रोमान्स गर्नको लागि मैले श्रुतिलाई 136 नम्बरको रुममा लिएर गएँ। हामी रोमान्टिक मुभमेन्ट मनाइरहेको थियौँ, रोमान्स गर्न खोजिरहेको थियौँ, बिस्तारै पिक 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 पिकमा जाँदै थियौँ। नभन्दै पछाडिबाट अर्को रुममा हल्ला खल्ला सुनियो, एकदमै डेन्जर हल्ला। खासमा हल्ला गर्नु पनि त हामीले हो नि, तर त्यो रुमको हल्लाले मलाई एकदम मनमा नै डिस्टर्ब भइरहेको थियो। मैले फिल लिएर रोमान्स गर्नै पाइरहेको थिइनँ। मलाई धेरै रिस उठेको भएर म त्यो रुममा ढकढक गरेर रुममा भएको मान्छेहरू थर्काउन गएँ। जब मैले त्यो रुममा ढकढक गरेर भित्र छिरेँ, म त सक भएँ। ओ my God, त्यहाँ त मेरो एक्स मुस्कान रहेछ। कोसँग भन्दाखेरि त्यो कलौटे, त्यो नाइट गाडीको खलेसँग। अरे यार, एउटा केटा मान्छेले नि होइन सबै गल्ती माफ गर्न सक्छ एउटा केटी मान्छेको, जबसम्म त्यो गल्ती चाहिँ अर्को केटा मान्छे नहोस्।
हेर तिमी पनि टवेलमा छौ होइन, म पनि टवेलमा छु।
को उहाँहरू?
Wow, nice nice view. Continue गरौँ, कन्टिन्यू गर्नु। चिन्नु भयो नि मलाई? यसरी होटेल होटेल त आउन पाइँदैन थियो नि त, होइन र? नियममा त्यस्तो थिएन। वाह, यसो स्यालुट हान्दै त, स्यालुट हान्दै नि दुईजना, यसरी स्यालुट हान्ने हो। हो ल, स्यालुट तिम्रो दुईजना कामको लागि है। अब दुईजना ठ्याक्क यसो बाहिर आउँ न, गफसफ गरौँ होइन। नियम कानुन त थाहा थियो, यसरी होटेल आउनु पाइँदैन, यताउति ब्लाइन्ड डेटको खिलाफ हो नि त यो, होइन? ठिक छ, राम्रो काम, राम्रो काम, सम्मान, राम्रो काम तिमीलाई दिन्छु म सम्मान है। अनि यो के को बान, यो खोल्न, यो चिप्लोको गराउनु पऱ्यो हो। ल सबैजना आउँ त बाहिर है।
दिप्लव र म बसेर गफ गरिरहेको थियौँ। त्यही बेला झ्यालबाट दुईजना आउनुभयो। मलाई एकदम डर लाग्यो उहाँहरूलाई देख्दाखेरि। उहाँकै पछाडि डिरेक्टर सर पनि हुनुहुन्थ्यो। उहाँलाई देख्दा त झनै डर लाग्यो मलाई र मेरो मनमा कुराहरू खेल्न थाल्यो। उहाँले हामीलाई यसरी देख्दाखेरि नराम्रो पो सोच्नुभयो कि अब के हुने हो, कस्तो हुने हो, मेरो मनमा त्यस्तो कुराहरू खेल्न थाल्यो।
जब म र श्रुति रोमान्सको पिक मुभमेन्टमा पुग्न लागेको थियो नि, एक्कासी ढकढक गरेर झ्यालबाट फोरेर दुईजना निन्जा हतोरीहरू आए। सुरुमा त मलाई लाग्यो होइन यिनीहरू झगडा गर्न आएको भनेर, म पनि पुरा फाइट गर्नलाई रेडी भइरहेको थिएँ, ठ्याक्कै झ्यालबाट हाम्रो डाइरेक्टर सरलाई देखेँ। मेरो त सब जोस तल झऱ्यो।
डेन्जर, मलाई त एकदम मनमा नै डर लाग्यो, ला फस्यो भनेर। म त के बोलौँ के नबोलौँ। त्यसपछि हामीलाई डाइरेक्टर सरले सम्झनालाई बाहिर निकाल्नु भयो। म पनि लुरुक्क परेर बाहिर निक्लेँ।
यो विप्लवले मेरो जिन्दगीमा पछि छोड्ने भएन यार, किन यस्तो हुन्छ केटाहरू?
त्यो मासाला हलुवामा बालुवा बन्न आइदिरहेको क्या, बस न।
एकचोटि मैले भयो भनेर इन्ड गरिदिइसकेँ त भने छ्या वाक्कै पारिसक्यो भने
त्यो हलुवामा बालुवा बनाएको तिमीलाई छ नि म एउटा।
मलाई झन् पुरानो कुराहरू रिमाइन्ड गराइदियो यार त्यसले।
अब हामी नाचेको नाचौँ उयो यता यता हात देऊ न,
मान्छे यहाँ के को पिरमा छ नाच्नु, ल नाच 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 ल नाच नाच।
डाली डाली खाऊ गोबर एक तिमी नाच्छ नि, म नाच्छु ल। त्यो साला हलुवामा बालुवा बनाएको त्यो तोरी, त्यसलाई त बाहिर भेट्ने गायब गरिदिन्छु म। यसो त्यो एउटा डान्स छ क्या होइन, म त्यो कमरिया नि क्या, कमरिया कमरिया लोली
छि, झन्डै घिनलाग्दो कुरा देखेको।
यो त खतरा चिज हो। तिम्रो यो पनि हेर्छ अहिले किन हातिर बाहिर मौसम पानी परिरहेको को निस्किन्छ र अहिले? कमरिया पुरेलो पिला गेरे यस्तो नाच्छ क्या, खतरा नाच्छ होइन त्यो कमरिया। पहिला मैले त्यो बवाल गीतहरू सुन्थेँ क्या।
छिरो छिरो छिरो, एकचोटि स्यालुट हान्दै यिनीहरूलाई पनि।
विप्लवको कारणले म अपसेट भएर बसिरहेको बेलामा ह्यान्सीले मलाई नाच्दै इन्टरटेन गरेर आएको थियो। त्यत्तिकै बिचमा दुईजना लुटेराहरू आए जस्तो लाग्यो मलाई। मलाई त लाग्यो कि तिनीहरू मेरै चेन लुट्न आएको हुन्, तर एकछिनपछि मैले डाइरेक्टर सरलाई देख्दाखेरि त म झस्याङ्गै भएँ। अनि मलाई त डर लाग्न थाल्यो, मैले केही गल्ती पो गरेँ कि, त्यस्तो केही गरेँ जस्तो त लाग्दैन, अब मलाई यहाँ केही कारबाही पो हुन्छ कि भनेर मलाई एकदम डर लागिरहेको थियो।
ल बधाई छ तिमीहरूलाई होइन, सामूहिक कार्यक्रममा सहभागी भएकोमा होइन। केटाहरू ऊ त टोइलेटमा हेरेर के छ?
केही छैन सर।
के छैन? ल तिमीहरू बाहिर आऊ त है, बाहिर आऊ, कुराकानी गर्नु छ होइन। तिमीहरूलाई ब्लाइन्ड डेटमा आएको कि तिमीहरूले यो के के खाना बनायो यो होइन? तिमीहरूको हरेक एक्टिभिटिज म हेरिरहेको छु क्या। तिमीहरूलाई लाग्छ कि मलाई थाहा हुँदैन के कसो भनेर होइन। तिमीहरूलाई थाहा थाहा छैन ब्लाइन्ड डेटमा आउनुभन्दा अगाडि, ब्लाइन्ड डेटमा आउनु अघि एग्रिमेन्ट गर्छौँ हामी, एग्रिमेन्टमा यस्तो लेखा हुन्छ, बाहिर भेट्न पाइँदैन यताउति। तिमीहरू त के गर्न आएको होटेलमा मान्छे? हँ,
सर अब उसले लिएर आएको हो
होइन सर, मैले लिएर आएको होइन, उसले लिएर आएको हो। कफी खाने भनेर,
जसले लिएर आए पनि होटेलमा चाहिँ के गर्न आएको उसले?
होटेलमा सर।
कफी खाने भनेर ल्याएको सर, उसले यहाँ ल्यायो मलाई।
म चाहिँ उसले वाक्स गरिदिन्छु भनेर आएको म चाहिँ।
कफी खानलाई उयो के अरे टावेलमा कफी खान्छ हो त्यसरी? कस्तो कफी खाने हो मुस्कान तिमीले?
मौसम पनि त्यस्तै थियो सर, अनि वाक्स गरिदिन्छु।
मौसम वाक्स गरिदिने? ए ल ठिक छ, ल आउनु त बाहिर कुराकानी गरौँ है। यो अति भयो, ल यो ढोका खोल्न नि, यो म के आउनु यहाँबाट छर्केर। ल ल आऊ आऊ तिमीहरू सबैजना आऊ,
तिमीले गर्दा हो के सबै?
मैले होइन, तिमीले गर्दा हो, ल्याउने बेला ल्याउँछ फसाएर होइन।
मैले ल्यायो, मैले ल्यायो।
छिटो छिटो।
मुस्कान र म कोठाभित्र कार्यक्रम गर्न रेडी भइसकेका थियौँ। उसलाई मैले कमरिया भन्ने गीतमा डान्स गराएर इन्टरटेन दिइरहेको थिएँ। फेरि मेरो दिनै खराब, जब हामी शुभ कार्य गर्न खोज्छौँ त्यही बेलामा आकाशमा ग्रहण लगाइहाल्ने, कोही न कोही बिचमा आइहाल्ने भने जस्तै दुईजना मुखमा पट्टी बाँधेर झ्यालै फोरेर दुईजना मान्छे आए। हामी झस्याङ्ग भयौँ, केही त गरेको छैन, पक्कै पनि ब्लाइन्डको रुल त ब्रेक गरेनौँ। फेरि यसो झ्यालबाट हेर्दाखेरि बाहिर डाइरेक्टर साहब आएर बस्नु भएको रहेछ। मैले यो सोचेँ कि पक्कै पनि यो सुराकी लाउने काम त्यही डिप्लपेको हो, तर उनीहरूले हामीलाई बाहिर बोलाए, हामी डराइ डराइ बाहिर गयौँ। मनमा चस्का पसिरहेको थियो केही न केही गडबड भयो भनेर।
तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? घिन भन्ने शब्द छ कि छैन तिमीहरूको डिक्सनेरीमा? तिमीलाई मेरो अगाडि यसरी नाङ्गे उभिनु, डिरेक्टर सरको अगाडि नाङ्गे उभिनु भनेर अलिकति पनि लाज लागेन? तिमीहरू लाज पचेका नकचराहरू, नखरमौलीहरू, तिमीहरू यो होटेल होटेल चाड्दै हिँड्ने, तिमीहरूमा अलिकति पनि नैतिकता भन्ने कुराहरू छैन? हँ, अहिलेसम्म यही कुराहरू सिकेर आएको छौ तिमीहरूले हो? किन ल भन, किन यो होटेल आएको तिमीहरू? के गर्न आएको? के गर्ने छौ भनेर आएको? के गर्नेवाला थियौ? ब्लाइन्ड डेटको नियम त पढेकै थियौ जस्तो लाग्छ मलाई, पढे लेखेकै देखिन्छ यसो हेर्दाखेरि। कि नक्कली सर्टिफिकेट निकालेर ल्याएको छौ तिमीहरूले? हँ, कि नक्कली सर्टिफिकेट पेस गरेछौ ब्लाइन्ड डेटमा आउँदाखेरि? ह्यान्सी, किन आएको? के गर्न आएको?
सर म त वाक्स गर्न आएको हो उरामा।
व्याक्स गर्न?
हजुर, यस्तो रङहरू वाक्स गरिदिन्छु भनेर।
कस्तो व्याक्स गर्न? अनि तिमीलाई थाहा छैन ब्लाइन्ड डेटमा बाहिर बाहिर भेट्न पाइँदैन, कन्ट्याक्ट गर्न पाइँदैन, जति भेटिन्छ डेटमै भेटिन्छ होइन? तिमीलाई थाहा छ कि थाहा छैन? पढेको छ कि छैन? एग्रिमेन्ट गर्दा पढ्यो कि पढेन?
मुस्कान
हजुर सर।
हो?
होइन सर,
अनि व्याक्सिङ गर्न आयो भन्दैछ त यो।
यसले बरु मलाई उसले चाहिँ कफी खाने भनेर उसले जाम कि जाम भनेर आएको हो सर। म आउनेवाला नि थिएन, मेरो कति काम छ।
अनि के होटलको रुमभित्र तिमीहरू कफी खान आउँछौ? कफी खानको लागि रेस्टुरेन्ट छैन?
मैले बाहिरै कफी खाऊँ भनेको, खै यसले किन रुमभित्र सरप्राइज दिन्छु भनेर लिएर गयो सर, मलाई थाहै छैन।
के सरप्राइज हो त्यो ह्यान्सी?
त्यस्तो होइन सर, उसले नै म वास गरिदिन्छु भनेको थियो, अनि उसले नै मलाई जाउँ कि जाउँ अस्तिदेखि नै भनिरहेको थियो, अनि आज आएको हो सर।
होइन सर, उसले नै मलाई अस्तिबाट हामी त्यो डेट पछिबाट उसले नै मलाई कफी खान जाऊँ भेटौँ भेटौँ भनेर भने भने गरेर मात्र कफी भनेर मात्र आएको हो सर। उसले सरप्राइज दिन्छु भनेर रुममा लग्यो।
त्यसो भए तिमी कफी खान भने जहाँ पनि पुग्ने, रुम रुम पुग्ने, होटल होटल पुग्ने होइन, देश विदेश पनि पुग्ने होला होइन? कसैले तिमीलाई कफी खान भनेर बोलाएपछि तिमी जहाँ पनि जाने। भोलि गएर यसले यो कमान्डोले कफी खान जाऊँ भनेर पनि जान्छौ, रुम रुमभित्र जान्छौ कफी खान। कस्तो कफी हो त्यो खाने? रुम रुमभित्र गएर खानुपर्ने कफी क्या। तिमी कति वर्ष भयो?
म 23 वर्ष भयो सर।
23 वर्षको केटी एउटा, 23 वर्षको केटी एउटा कफी खान जाऊँ भन्दै रुममा जान्छन् होइन? भोलि गएर केही गलत कुरा भयो भन्दैमा दोष कसलाई दिन्छन्? भोलि गएर ऊ यो मान्छेले केही गर्देला, ब्लाइन्ड डेट नराम्रो भएन, ब्लाइन्ड डेट नराम्रो भयो नि त, जति जेसुकै भए पनि। भोलि गएर के हुन्छ, दोष कसलाई दिन्छ? ब्लाइन्ड डेट, ब्लाइन्ड डेटमा यस्तो यस्तो गर्यो उस्तो यस्तो गर्यो भनेर। अब हेर है, माया गर्न पाप होइन है, माया गर्न पाप होइन, म त्यसमा बाधा होइन अडचन केही ल्याउँदिनँ, तर ब्लाइन्ड डेटको एग्रिमेन्टको खिलाफ हो नि त यो। तिमीहरू माया गर, जे पनि गर, त्यो मलाई मतलब छैन, बाल मतलब छैन मलाई। मैले जोडी बनाइदिने हो तिमीहरूको है, म जोडी बनाउनलाई भनेर यो सो खोल्या हो, तर एग्रिमेन्ट विपरीत होइन, होटेल होटेल रुम रुम आएर होइन कफी खानु चाहिँ मलाई त्यो अलिकति उचित लागेन है।
हजुर सर, अलि खोकी पनि लागिरहेको थियो अनि त्यही भएर कफी खाएपछि अलिक सन्चो हुन्छ कि भनेर उसले जाम जाम भनेर, त्यस्तो जाने इन्टेन्सन थिएन। बाहिर अलिक चिसो चिसो छ, त्यही भएर उसले रुममा जाऊँ भनेर रुममा गएर कफी खाने भनेर।
अब सरले भन्नुभयो ब्लाइन्डको रुल ब्रेक गरेर केटी लिएर होटलमा गएको। अब जाँदा म कफी खान गएको, अब कफी त बाहिरै खाए पनि हुन्थ्यो, तर के गर्ने, कसैले फोटो खिचेर हालिदियो भने सोसियल मिडियातिर आयो भने त भोलि फेरि ब्लाइन्डले त कारवाही गर्छ, अब कारवाहीबाट त बच्नु पऱ्यो नि। त्यही कारणले गर्दा हामी दुईजना होटलको रुममा कफी खान गएको। तर यो ब्लाइन्डको रुल ब्रेक गर्ने भनेको मैले होइन, म त यो ब्लाइन्ड भएको सबैभन्दा सोझो केटा हो, रुललाई फलो गर्छु, आज्ञाकारी केटा हो। सायद यस्तो केटा योभन्दा अघिल्लो सिजन पनि थिएन र अहिले म छु र पछि कोही आउनेवाला छैन। तर ब्लाइन्डको रुल ब्रेक गर्ने भनेको त्यो डिभलपै हो, त्यसले सिधै केटी लिएर होटलमा गएको हो। बरु त्यसलाई चाहिँ ब्लाइन्डबाट कारवाही गर्नुपर्छ, निकाल्नुपर्छ। अन्त त्यसले त मेरो आफ्नो हुनेवाला बुढी मुस्कानलाई पनि भाँड्दै हिँडिरहेछ, दुनियाँ नौटङ्की नाटक देखाएर प्रलोभन देखाइरहेछ, बरु त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ।
तर तिमीहरूको यो हरकत देखेर नि मलाई एकदम निराश बनायो क्या होइन। पहिला सिजनका पनि होइन दुनियाँदारी कन्ट्रोभर्सी गर्थे, यस्तो गए उस्तो गए होइन, होटल गए दुनियाँदारी गरे होइन, लास्टमा मेरै होइन, लास्टमा मलाई नै दोष दिए क्या, मैले गर्दा भयो अरे। मैले गर्दा हुने हो, तिमीहरू आफ्नो मन होइन हो नि होइन। अनि यसरी गलत क्रियाकलाप गर्न पाइँदैन नि त होइन। उमेर पुगेका केटाकेटी हो होइन, मैले के नेपालको संविधानले पनि रोक्दैन होइन, व्यवहारिक संविधानले पनि रोक्दैन। यसमा मैले भने नि म बिचमा आउँदिनँ, तर पनि हाम्रो ब्लाइन्ड डेटको नियम त मान्नु पऱ्यो नि त, नियम त मान्नु पऱ्यो नि होइन। एकअर्कासँग बाहिर भेट्न पाइँदैन, गलत क्रियाकलाप गर्न पाइँदैन। भोलि त्यस्तै केही परिहाल्यो भने, दुर्घटना भइहाल्यो भने होइन, त्यसको जिम्मेवार हामी हुँदैनौँ भन्ने कुरा त भनेको छौँ नि त होइन। अनि तिमीहरू यसरी नाङ्गे नाङ्गे होइन, एउटा टावेलमा होइन होटेल होटेल जाने, होटेल होटेलमा गएर पुरा बडी देखाउने होइन, छाती देखाउने होइन, तिमीहरू त लाज हुनुपर्ने, घिन हुनुपर्ने। भोलि गएर तिमीहरूको यो भिडियो तिमीहरूको परिवारले हेऱ्यो भने के भन्छ, कसो भन्छ, ब्लाइन्ड डेटमा त यस्तो यस्तो भयो भनेर भन्दाखेरि तिमीहरूको हेर त हुलिया, तिमीहरूले आफ्नो हुलिया हेरेछौ अहिले केटाहरू? ऐनामा हेरेछौ? देखाइदिउँ ऐनामा, एक नम्बरको तोर्पे देखिरहेको छु तिमीहरू अहिले होइन। यो कुरा त राम्रो भएन नि त, बुझ्यौ नि मुस्कान?
हजुर सर, सरी सर,
तिमी एउटा उमेर पुगेको केटी, अहिले पनि मैले भने तिमी एउटा उमेर पुगेको केटी, तिमीलाई थाहा छ के राइट के रङ हो भनेर तिमीले आफ्नो लाइफमा डिसिसन लिन सक्छौ नि त। अनि उसलाई आएर दोष दिन मिल्दैन है फेरि
सरी सर, यस्तो हुँदैन अबबाट।
है। अनि एउटा कुरा तिमीलाई म चारजनालाई भन्छु है होइन, अब यो ह्यान्सी र श्रुतिले त एकअर्कालाई चिन्दैन होइन, के भन्छु भन्दाखेरि नि तिमीलाई थाहा थाहा छ ह्यान्सीलाई एचआइभी लागेको छ भनेर मैले भनिदिइहालेको।
सर त्यो चाहिँ मलाई पनि थाहा थिएन सर।
कसरी थाहा होस् त? होटेल होटेल रुम चारेछ होइन, जता हेऱ्यो जो केटीसँग पनि गएको छ होइन, टिकटक हेऱ्यो टिकटकमा 10जना केटीसँग बनाएको छ, होटेल होटेल कुन कुन रुम कता कता को कोसँग गएको छ होइन, फेस हेर्दाखेरि कालो भइसकेको छ एचआइभी लागेर होइन, ज्यान चुकिसकेको छ पुरै। अनि यस्तो मान्छेलाई एचआइभी लाग्दैन त?
अब सरले मलाई भन्नुभयो मलाई एचआइभी लागेको छ अरे। अहिलेसम्म मैले कुनै केटीलाई टच पनि गरेको छैन। अनि फेरि सरले अर्को कुरा गर्नुभयो मेरो फेस कालो हुँदै गएको छ अरे, म काले छु रे। अब काले किन नहुनु, मेरो घरमा ड्याडी सेतै हुनुहुन्छ र मम्मी चाहिँ काली नै हुनुहुन्छ। र मम्मीले म गर्भमा हुँदा पक्कै पनि कोदोको ढिँडो बढी खाएको हुनुपर्छ। म कालो हुनु स्वाभाविक कुरा हो।
अब सरले त्यो कलौटे खलेलाई एचआइभी एड्स लागेको छ तँलाई, त धेरै कालो भइस् भन्नुभयो। एकदम सही कुरा गर्नुभयो सरले। त्यसलाई एचआइभी मात्रै होइन, त्यसलाई त गोनोरा, सिफिलिस भएको सबै यौन रोग लागेको छ। म त भगवान्सँग के प्रार्थना गर्छु भन्दाखेरि त्यसलाई अझै 2-3 वटा यौन रोग थपिदिएर चाँडै माथि लिएर जानुहोस्।
जहाँ पायो जहाँ पायो है, उभिएको केटी देख्नै हुँदैन यो मान्छेलाई। उभिएको केटी, सास फेरेको केटी देख्न साथ यिनलाई फिलिङ्स आइहाल्छ, यिनलाई त्योसँग बिहे गर्नु परिहाल्छ। त्यो त मजा आएन नि त होइन, मजा आएन क्या। के भयो, खोकी लाग्यो?
खोकी लागेर चिसो चिसो छ नि त।
यहाँ हाँस्नु पर्ने कुरा केही पनि छैन मुस्कान, होइन?
Sorry sir.
यो ह्यान्सी कुन दिन एचआइभी लागेर मर्छ, यो ह्यान्सी कुन दिन एचआइभी लागेर मर्छ, यसको एचआइभी तिमीहरू तिनैजनालाई सर्छ होइन। अनि यसको सुन जग्गा घर सम्पत्ति बेचेर नि उठ्दैन यो रोगको खर्च होइन। अनि तिमीहरूको यस्तो पारा हेर्दाखेरि नि मलाई लाग्छ तिमीहरू नेपालको टप काण्ड मचाउनुमा पर्छ। तर तिमीहरूको यो के भयो तिम्रो?
मलाई के भन्नु छ सर?
के भयो, के भन्नु छ?
सर मैले आफ्नो मनले चाहिँ यहाँ आएको होइन होइन, यो ह्यान्सीले चाहिँ मलाई होइन त्यहाँ सिस्टममा सेफ हुन्छ यताउति भनेर लिएर आएको हो। तास खेलौँ भन्दै थियो, पुलिसहरू आउँदैन, सेफ हुन्छ रिसोर्टमा भनेर लिएर आएको हो।
मेरो मुखमा हेर्दाखेरि के यहाँ माथि मूर्ख भनेर लेखेको छ हो, अनि लेखेको छैन भने तिमीहरू किन मलाई मूर्ख बनाउँछौ क्या?
अब त्यो डिप्लपै एउटा केटीसँग आएको थियो, तर त्यसले सर गरी मलाई डाउन गरेर बोल्यो, त्यसलाई मैले लिएर आएको रे। अरे ल्याएँ मैले कसरी? त्यो न त मसँग फेसबुकमा फ्रेन्डै छ, न त कुनै सामाजिक सञ्जालमा त्यो मसँग एड नै छ। तर त्यसको के रहेछ भने अरूको अगाडि हिरो बन्नुपर्ने घमण्ड रहेछ। तर त्यसको घमण्डलाई मैले ह्याथु गरिदिन्छु, तर त्योसँग आउने केटीले साफ दुःख पाउँछ। फेरि त्यो डिप्लपे मेरो लागि दशा हो दशा, तर यस्ता दशालाई मैले सत्यनारायण पूजा लगाएर दशा कटाउँछु। र फेरि त्यसलाई यो कुरा थाहा छैन त्यो केटी पछि मेरै हुनेछ।
यो दिप्लवेको झुट बोल्ने बानी कहिले जाने भएन। डाइरेक्टर सरको अगाडि सुद्धा त्यसले झुट बोलिरहेको थियो, ह्यान्सीले ल्याएको रे त्यसलाई तास खेल्नलाई। तर खासमा त्यो मेरो पछि लाई लाई आएको हो त्यहाँसम्म। अनि त्यसले पहिला सुन लाउँथेन, अनि मलाई गोल्ड मनपर्छ भन्ने थाहा भएपछि त्यसले पनि घाँटीमा सिग्री लाउन थालेछ। अनि त्यसले ह्यान्सीको पनि कपी गरिरहेको थियो। जे होस् यो दिप्लवेले मलाई छड्के लाइन हानिरहेको छ।
सर यसले मलाई त्यसै दोष दिएर हो, मलाई त मुस्कानले लिएर आएको हो, यो आफै आएको हो, मलाई मेरो राम्रोसँग त्यो चिनिदिनु पर्छ सर।
होइन सर, झुट बोलिरहेको छ।
अब यसले भन्छ मुस्कानले लिएर आयो, मुस्कानले भन्छ यसले लिएर आयो, उसले भन्छ यसले लिएर आयो, कसले कसलाई लिएर आएको त्यो मलाई मतलब भएन है होइन। मलाई यो बुडबक बनाउनु नखोजो, मलाई मुर्गा बनाउनु नखोज तिमीहरू होइन। मलाई यति मात्रै हो कि तिमीहरू यो सोमा आइसकेपछि सोको रुल्स पालना गर, सोको भ्युवर्स छन्, भ्युवर्सलाई तिमीहरूले सेटिस्फाई गराऊ, राम्रो कपाल बनाऊ होइन, अगाडि बढ। मेरो धारणा त्यो मात्रै हो, अरू केही पनि होइन।
Sorry sir.
Sorry भनेर हुँदैन, सरी मलाई भन्नै पर्दैन क्या। मैले पहिलेदेखि नोटिस गरिरहेको थिएँ होइन, सबैको बिहेभियर नोटिस गरिरहेको थिएँ नि त। तिमीहरूले एकले एकले अर्काको फेसबुकमा लाइक हान्ने, कमेन्ट हान्ने, दुनियाँदारी गर्ने होइन, भित्रभित्र टेक्स्ट गर्ने रे, को कोसँग बोल्छ भन्ने कुरा पनि मलाई थाहा हुन्छ। कसरी थाहा हुन्छ, के थाहा हुन्छ भन्ने त्यो म भन्दिनँ, तर थाहा हुन्छ।
उसले टेक्स्ट गर्थ्यो नि सर मलाई धेरै, मैले
उसले चाहिँ सर मलाई टेक्स्ट गरेर हैरान पार्छ सर।
होइन, उसले नि गर्थ्यो मैले नि गर्थेँ होइन।
मैले कहाँ गरेँ, मैले भन्दा उसले धेरै गर्छ।
होइन सर, मसँग प्रुफै सही सबै कुरा च्याट छ त, म देखाइदिन्छु सर।
कहाँ छ च्याट?
उसले मलाई यहाँ खेलाइराखेको छ, होइन भन्छ अहिले सबै कुरा।
कसले कसलाई खेलाएको छ त्यो थाहा हुन्छ।
अब त्यो मुस्कानले सरको अगाडि उल्टो मैले टेक्स्ट गरेको भनी, फेरि बुढी त मेरो हो नि, मैले आफ्नो बुढीलाई टेक्स्ट गर्न पाउनु, कल गर्न पाउनु यो मेरो अधिकार हो। ठिकै छ, उसले सरको अगाडि मलाई होच्याउनका लागि मैले टेक्स्ट गरेँ भनी, यदि म सरको अगाडि नराम्रो भएर उसलाई राम्रो हुन्छ भने ठिकै छ, म सरको अगाडि नराम्रो पनि बन्न रेडी भएँ। फेरि उसले भनेको थिएँ टेक्स्टमा, म वास गरिदिन्छु र आज रोमान्टिक मौसम छ, कतै गएर बसौँ, त्यसैले ऊ र म मिलेर रुममा गएको।
अफ्रिकाको अर्ना भैँसी, अफ्रिकाको अर्ना भैँसी, नेपालको हाम्रो रिदम ह्यान्सी। यसलाई त जो केटी उभिएको देखे भए पनि मुस्कान सुर्ती एन्सिया न्यान्सी, भर्जिन केटीको छ यसको जिन्दगीमा भ्याकेन्सी। यो ह्यान्सीको रातमा दाँत चम्किन्छ, दिनमा केटीलाई सुन पानी छम्किन्छ। यो ह्यान्सीको रातमा दाँत चम्किन्छ, दिनमा केटीलाई सुन पानी छम्किन्छ। भर्जिन टेस्ट गर्न भनेर होटेल होटेल लम्किन्छ। यसलाई त उभिएको केटी देख्नै आउँदैन, यसको त सिधै माथि फन्किन्छ। के कसो ह्यान्सी?
सर मलाई चाहिँ असलै श्रीमती चाहियो हो होइन, कसैले पनि नछोको म जस्तै पवित्र खोजेको सर।
होइन मजाक नबनाउनु होइन, मजाक भन्ने कुरा हुँदैन क्या ह्यान्सी, अलिक सिरियस हुनुपर्छ क्या यस्तो कुरामा जिन्दगीमा होइन। अब यत्रो गरियो, दुनियाँ काण्ड मचाइयो, मैले काण्डहरू पनि देखिरहेको थिएँ। अब त आएर सिरियस हुनु पऱ्यो नि, लाइफ पार्टनर पाउने कुराहरू हो नि त। यहाँ आएर सब लाइफ पार्टनरै बनाउनुपर्छ भन्ने छैन है, तर एक अर्कालाई बुझ्न पाइयो, एक अर्कालाई विचार गर्न पाइयो, मन मिल्यो भने अगाडि बढ्न पाइयो, मन नमिल्यो भने यतिकै निक्लिन पनि पाइयो। एउटा त्यसको समय अवधि हुन्छ, काल हुन्छ, एग्रिमेन्ट हुन्छ कि कसो होइन?
बुझेकै हो सर, उसले कुरा फेरिरहेको छ अहिले।
होइन तिमीहरूको के कुरा होइन, के कसो त्यो मलाई मतलब भएन, तर ब्लाइन्ड डेटको एग्रिमेन्ट तोड्नु भएन। अर्कोचोटिदेखि तोडेको यदि थाहा पाएँ भने नि म रेस्ट्रिकेट गरिदिन्छु सिधै, बुझ्यो नि?
सर सरी, नेक्स्ट टाइमदेखि यस्तो गर्दैन सरी।
सरी सर, यसपालि माफ गरिदिनुहोस्।
अब सरले भन्नुभयो ब्लाइन्ड डेटको रुल ब्रेक गरेको हुनाले मलाई ब्लाइन्ड डेटबाट निकाल्ने रे, र मैले सरसँग माफी मागेँ अबदेखि यस्तो गल्ती दोहोरिँदैन भनेर, किनकि म ब्लाइन्डमा आएर निक्लिन आएको होइन, यहाँ पार्टनर खोज्न आएको। यसपालि मेरो जसरी पनि बिहे गर्नु छ, त्यो पनि मेरो सेक्सी बुढी मुस्कानसँग। अबदेखि मैले ब्लाइन्डको रुल कहिले पनि ब्रेक गर्नेवाला छैन, किनकि म रुललाई फलो गर्छु।
ठिक छ, यो अलिकति मलाई हुलिया मन परेन, माफी साफी माग्नु पर्दैन होइन। मैले भने नि तिमीहरूले माया गर्न पाउँछौ होइन, माया गर्नलाई कुनै रोकटोक छैन, तर यति कुरा बुझ, मलाई मासु भात तिमीहरूको बिहे भोज नखुवाएसम्म तिमीहरूले यो गलत हरकत नगर्नु। के तिमीहरूले बिहेभन्दा अगाडि मलाई न्वारन खुवाउने हो र? कि न्वारन खुवाउन मन छ मलाई? छैन नि होइन। त्यही भएर आफ्नो नैतिकतामा बस्नु। भोलि गएर यो भिडियो परिवारले देख्यो भने, भोलि गएर यो भिडियो समाजले देख्यो भने कस्तो नराम्रो हुन्छ। म पब्लिस गरिदिन सक्छु यो भिडियो, नराम्रो भयो नि त।
होइन सर, यो प्लिज पब्लिस चाहिँ नगरिदिनुहोस्।
होइन, यस्तो ब्लाइन्ड डेटमा खिचेको हुन्छ सबै कुराहरू होइन, खिचेपछि पब्लिस गर्ने नगर्ने त्यो हाम्रो कुरा हो, त्यो चाहिँ तिमीहरूको अधिकारभित्र आउँदैन होइन।
तर
जे होस् हामीले जे कुरा पनि रेकर्ड गर्न पाइयो, जे होस् कति पब्लिस गर्ने कति पब्लिस नगर्ने त्यो हाम्रो पनि एउटा क्राइटेरिया हुन्छ, कति कम्युनिटी गाइडलाइन्सहरू हुन्छ, सोसियल नर्म्स एन्ड टर्म्स भन्ने कुराहरू पनि हुन्छ नि त होइन।
डाइरेक्टर सरले त्यो हाम्रो कुरा परिवारसम्म पुर्याइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कुरा सुनेपछि मलाई एकदम डर लागिरहेको थियो। हुन त मैले केही मिस्टेक गरेको थिइनँ, केही गल्ती गरेको थिइनँ, तर पनि बिना गल्ती मैले गल्तीको परिणाम भोग्नुपर्छ जस्तो मलाई फिल भइरहेको थियो। कुन दिन यो ह्यान्सीले र दिप्लवले भएर चाहिँ मलाई डुबाउँछ जस्तो लागिरहेछ।
अनि यो श्रुति के गर्न आएको यहाँ, किन आएको? तिमीलाई माया गर्नुपर्छ भन्ने बित्तिकै पुग्यो? सबै कुरा घोप्ने नै हो, संसारै त्यही हो। तिमीहरू त एक नम्बरको छाडा रहेछौ।
सर बिरामी भइरहेको थिएँ, धेरै दिन भएको थियो सुतेको, उसले चाहिँ यसो निस्किम बाहिर घुम्नलाई फ्रेस हुन्छ भनेर लिएर आएको।
फ्रेस हुन अब के होटेल होटेलभित्र जाने?
मलाई थाहा थिएन उसले यहाँ लिएर आउँछ भनेर। उसले घुम्न जाऊँ भन्यो अनि कफी खाएर जाऊँ न यता माथि घुम्ने ठाउँ राम्रो छ भनेर अनि त्यहाँ गएको। म त बिरामी भएर सुतिरहेको थिएँ, फ्रेस हुन्छ भनेर लिएर आएको उसले।
के फ्रेस हुन्छ भनेर के कोठा कोठा लग्ने हो
सर खासमा उसलाई मैले कोठा ल्याएको होइन सर है, मैले उसलाई कफी खान लिएर आएको हो।
दिप्लव?
उसले मलाई त्यसपछि अनि होइन श्रुतिलाई, हजुर, अनि कफी खान लिएर आयो होइन, अनि उसले म त फ्रेसै भइनँ भनेर कम्प्लेन गरिरहने मलाई।
कसलाई? उसलाई कफी खान ल्याएको रे? ए उसलाई? अँ अँ
अनि त्यही भएर मैले चाहिँ अब त्यो विकल्प के छ भन्दाखेरि उसले आफै भनेको कि त मलाई रुम लिएर जाऊ कि त मलाई घर छोडिदेऊ भनेर। अनि मैले उसलाई त्यही भएर रुम लिएर गएको।
अलिकति मजा आएन क्या होइन। यो कस्तो भन्दाखेरि मलाई खेला जस्तो भइरहेको छ क्या।
अलिकति तिमीहरूको यो पारा देख्दाखेरि खै के हो के हो, तिमीहरू मुर्गा हो कि म मुर्गा हो कि म लाटो देखेर यस्तो गरे हो कि होइन, त्यो चाहिँ मलाई फिल भयो होइन। कहिलेकाहीँ यस्तो फिल हुन्छ कि गलत टाइममा गलत कुरा खोलिएछ कि जस्तो पनि फिल हुन्छ क्या। एउटा पार्टनर बनाउनु हो, एकले अर्कोलाई बुझ्ने हो, अनि यो हरकत त अलिक राम्रो भएन नि त होइन। यो दिप्लव है, एउटा याद आयो मलाई, यो दिप्लव एक नम्बरको बोका, यो दिप्लव एक नम्बरको बोका, यसलाई चाहिन्छ मुर्रा भैँसी जस्तो ठुला ठुला पोका। ब्लाइन्डेड अघि केटी नपाएर खरेर बसेको थियो, भएको थियो यो बोका। अनि केटीहरू धेरै बोका भएर यसको गुप्ताङ्गमा चेक गरेर आइसकेको छ होला फोका, बुझ्यो नि। धेरै यो बोका भएर धेरै केटी केटी खेलाएर हुँदैन, माया गरेपछि एकजनालाई माया गर्ने, दसजनालाई माया गर्ने होइन। भोलि बुढेसकालमा कोही पनि सहारामा हुँदैनन्, दुई दिन रहर हुन्छ, आखिर सबै त्यही त हो नि, सबैको त्यही होइन।
अब सरले भन्नुभयो ऱ्याप मार्फत त्यसलाई बोका भनेर, त्यो त 100% बोका नै हो। म जहाँ पुग्छु तिनीहरू बकबक गर्दै आइरहेको हुन्छ, त्यसले मेरो मुस्कानलाई भाँडिरहेको हुन्छ। म चाहन्छु त्यसलाई ब्लाइन्डबाट निकाल्नै पर्छ, किनकि त्यसले मेरो लाइफ बिगार्दैछ, त्यो पनि मेरो मुस्कानसँग खेलबाड गरेर। यदि सरले त्यसलाई निकालिदिनु भयो भने मेरो भक्तपुरको 4 आना जग्गा मैले अहिले नै सरको नाममा पास गरिदिन्छु, किनकि त्यो ब्लाइन्डभरिको सबसे गनाउने बोका केटा हो।
माया भन्ने कुरा चाहिँ पवित्र किसिमले हेर क्या होइन। तिमीलाई के लाग्यो भन्दाखेरि तिमीहरूको यसो हेर्दाखेरि तिमीलाई त निलो चलचित्रमा हिरो हिरोइन बनाउनु पर्ला जस्तो मलाई फिल भयो क्या यसो हेर्दाखेरि। त्यो कुरा गलत हो, त्यो कुरा इलिगल हो, तर मैले भने मात्रै है। यो खैनी गुटका मुस्कान र सुर्ती, यो खैनी गुटका मुस्कान र सुर्ती होटेल होटेल देखाउन आएको छन् आफ्नो आफ्नो फुर्ती। यिनीहरूलाई त यही टावलमा बानेश्वरमा उभाएर बनाउने छु यिनीहरूको मूर्ति, अनि जोनी सिन्सलाई कन्ट्याक्ट गरेर गर्ने छु यिनीहरूको निलो चलचित्रमा भर्ती होइन। तिमीहरूको पारा हेर्दा यस्तो लाग्यो के कसो
सर यसको चाहिँ पारा त्यस्तै छ। होइन सर, यसले मलाई फसाउँदैछ सर, यसले फसाउन खोजिरहेको छ।
मैले ल्याएकै होइन, यसले मलाई ल्यायो, मैले ल्यायो भने नि त सर, यसले चाहिँ मलाई प्ले गर्यो।
मलाई पुलिसहरू के पनि आउँदैन, सेफ छ भनेर यसरी लिएर आएको हो सर।
हो? मैले अहिले ऊ यहाँबाट हामफाल भन्यो भने तिमीहरू हाम फाल्छौ, उयो ऊ त्यहाँबाट हामफाल, उयो रुखबाट हामफाल भन्यो भने हाम फाल्छौ?
होइन सर, मेरो गल्ती त केही छैन यसमा, यसकै हो।
सर
यो आफ्नो गर्लफ्रेन्डसँग आइरहेको छ, मैले ल्याएँ नि सर।
के छ सुर्ती?
हामी दुईजना चाहिँ आएको होइन, ऊ दिप्लव र म आएको।
को दुईजना?
उसले चाहिँ मलाई जे होस् फ्रेस हुन्छ तिमीलाई, बिरामी भएर सुतिरह भनेर लिएर आयो।
तिमीलाई चाहिँ के बिरामी पर्यो यस्तो फ्रेस हुनुपर्ने?
होइन टाउको दुखिरहेको थियो, धेरै दिन भएको थियो कि
टाउको दुख्यो भने टाउको थिच्दिने हो, दबाई खाने हो, होटेलको रुमभित्र जाने हो र?
रुममा होइन बाहिर घुम्न निस्केर
त्यो रुमभित्र चाहिँ के अरे कोठाभित्र चाहिँ के बाहिर हो त्यो होइन नि?
त्यो त उसले लिएर गएको मलाई। हामीहरू देख्छु सर,
के तिमीले आँखा देख्दैनौ, बाटो देखिनौ, होटेलको रुम भने चिनिनौ, 101 102 भने चिनिनौ?
देख्छु सर, चिन्छु।
अनि
उसले घुम्न भनेर लिएर आएको अनि यहाँ लिएर आयो सर, सरी त्यसको लागि। तर हामी दुईजना मात्र आएको, उनीहरू छुट्टै आएको थियो होइन, हामी चारजना चाहिँ सँगै आएको।
दिप्लवले ल्यायो, अनि दिप्लवले त यसले ल्यायो भन्छ फेरि ह्यान्सीले।
हामी दुईजना चाहिँ आएको हो, उनीहरू चाहिँ छुट्टै आएको रहेछ। म त उसलाई चिन्दा पनि चिन्दैन होइन, उसँग चाहिँ अस्ति नै अब ऊ बसिरहेको बेला देखाएको थिएँ उसलाई चाहिँ म चिन्दैन। हामी दुईजना चाहिँ आएको, उसले चाहिँ मलाई मात्र लिएर आएको यहाँ।
ल हेर दिप्लव,
उसले गलत बोल्यो, त्यही भएर मलाई कस्तो नराम्रो लाग्यो, मैले जे हो त्यही बोलिदिएको सर।
बुझ्यो नि दिप्लव, आफ्नो पार्टनरको इज्जत गर्नुपर्छ, कदर गर्नुपर्छ। सत्य बोल्दैछ नि त,
होइन सर,
सत्य बोले होइन सुर्तीले?
छैन, मैले उसलाई खास गरी कफी खान मात्रै लिएर आएको हो। उसले मलाई आज म तिमीलाई हेभेन देखाउँछु भन्यो होइन, अनि मलाई उसले लिएर गएको हेभेन देखाउनलाई।
हो, हेभेन देखाउन हो।
तपाईँ कति छिटो कुरा फेर्नुहुन्छ, अघि भर्खरै मैले लिएर गएको भनेर भन्छु, अहिले भर्खरै के के भनिन्छ कुराहरू।
होइन, रियल कुरा भनिदेऊ न, तिमीले मलाई के भन्यौ? हेभेन देखाउँछु भने होइन,
मैले हजुरलाई केही भनेको छैन, म आफै बिरामी छु, आफै कस्तो भइरहेछ, हजुरले जे नै भन्नुहुन्छ।
मर्दै नमरिकन स्वर्ग देखाउँछु भने तिमीले। म पनि के हो स्वर्ग अनुभव गर्न भनेर गएको होइन।
तपाईँ अहिले सरको अगाडि यस्तो जे नै बोलिदिने, साँचो बोल्नु न,
मैले साँचो बोलेको छु, तिम्रो कसम साँचो बोलिरहेको छु।
झुटो कसम नखानु है मेरो, जे हो त्यही बोल्नु न, झुट किन बोल्नु पर्यो।
यिनीहरूले त मुसा मार्ने दबाई खानुपर्ने रहेछ यार, यिनीहरूको बोली हेर्दाखेरि त मा कसम लास्टै नाटक, लास्टै नौटङ्की क्या, मजै नआउने क्या। पहिलाको सिजन हेऱ्यो, पहिलाको सिजन कस्तो थियो होइन, सबले चोखो माया गर्थे, माया मन परेन भने अलिकति आफ्नो आफ्नो बाटो लाग्थे। अहिलेका सिजन त कति भएको बाफ्रे बाफ्रे, हुन त म यो जमानाको परिन कि जस्तो फिल हुन्छ क्या। कति साह्रो ओपन, कति साह्रो बोल्ड, अनि एक अर्कालाई आरोप लाउने के फेरि। तिमीहरू सबैजना उमेर पुगेको मान्छे हो, हेऱ्यो भने कतिजना 30 कटिसक्यो होला। कति पुग्यो ह्यान्सी? 40 पुगेन?
40 त छैन सर,
कति पुग्यो?
27 लाग्दैछ।
27। अनि हेर्दाखेरि 40 जस्तो देख्छ त। के रोग लागेछ क्या? केही
खोइ सर थाहा भएन त्यो त।
डायबिटिज लाग्यो होला, HIV त स्योर लागेछ, चेक गराउनु पऱ्यो, ब्लड टेस्ट गर्नु पऱ्यो होइन?
चेकअप त गरेको छैन सर मैले।
के छ
सर? म यहाँ आफ्नो मनले चाहिँ आएको होइन, मलाई यसले हिजो राति फोन गरेर एकदम सेफ ठाउँ छ, पुलिस सुलिस केहीको लफडा छैन होइन, मैले चिनेको मान्छेको ठाउँ छ भन्यो, अनि आऊ तिम्रो गर्लफ्रेन्डसँग आऊ, म पनि आउँछु भनेको थियो, त्यही भएर म आएको हो सर, नभए म आउँदिनँ थिएँ।
यस्तो हो, अब त्यो लफडा भन्ने कुरा बेग्लै कुरा हो होइन। तिमीहरू उमेर पुगिसकेका मान्छे होइन, अहिले त नेपाल सरकारले नै भनिसक्यो उमेर पुगेको मान्छेलाई होटलमा डिस्टर्ब गर्न पाइँदैन भनेर होइन। त्यो त कुरै होइन। त्यहाँ मन
होइन सर, यसलाई त म वास्तवमा भने साँच्चीकै चिन्दिनँ कि सर। यसले त्यत्तिकै यो हिरो बन्नलाई मलाई ब्लेम लगाइरहेको छ।
चिन्दैनौ अनि कसरी सँगै होटलमा देख्न पाएँ त मैले?
म यसलाई अहिलेसम्म देखेकै छैन सर यसलाई मैले।
होइन सर, मसँग सबै यसो यसले गरेको कल रेकर्डदेखि लिएर सबै कुरा मसँग सेफ छ सर।
झुट बोल्दैछ सर, यो
म त देखाउन पनि सक्छु।
रेकर्ड लिएर आइदिनु त।
तँलाई किन देखाउनु त्यो?
सरी सर, गल्ती चाहिँ अब मेरो नै भएको हो होइन, आउन नहुने, तर म चाहिँ ऊ मुस्कानले लिएर आएको, यसलाई चाहिँ म चिन्दिनँ
मेरो पनि गल्ती भएछ, यसलाई मैले विश्वास नगर्नु पर्ने रहेछ, मैले विश्वास गरेँ, त्यही गल्ती हो मेरो। अहिले आएर मलाई उल्टै उल्टै मलाई नराम्रो बनाएको छ।
सर।
विश्वास भन्ने कुरा नि कसैलाई पनि नगर्नु, आफू बाहेक कसैलाई पनि विश्वास नगर्नु। किनभने कहिलेकाहीँ नि मान्छेले आफैलाई पनि धोका दिन्छ क्या, आफै पनि भ्रममा परिन्छ क्या। कहिलेकाहीँ देखेको कुराहरू सत्य नहुन सक्छ, सुनेको कुराहरू सत्य नहुन सक्छ होइन। त्यही भएर जे पनि कुरालाई दुईचोटि अवलोकन गर्नु, दुईचोटि हेर्नु। मान्छेको दिमाग पनि त कहिलेकाहीँ सड्किन्छ नि त होइन। होइन, हुन त तिमीहरूको पहिलेदेखि सड्केको छ होइन, तर पनि सड्किन्छ नि होइन।
सर म भर्जिन भएको फाइदा उठाएको यसले मलाई भर्जिन भनेर यसले मलाई उक्सायो, म त्यही भएर आएको हो सर।
होइन ठिक छ, यस्तो भर्जिन सर्जिन भन्ने कुरा छँदैछ क्या, यस्तो यस्तो कुराहरू गर्ने होइन क्या। माया खोज्न आएको यो भर्जिन सर्जिन भन्ने त्यो म्याटर गर्दैन क्या यो अहिलेको जमानामा। यस्तो यस्तो कुरा नगर न, डेटमा बसेपछि मायाको कुरा गर, अलिक रोमान्टिक कुरा गर, त्यो हुन्छ। के भयो मुस्कान, किन हल्ले हल्ले छौ त अहिलेदेखि?
खुट्टा दुखिरहेको छ सर।
के भयो, घाउ छ त खुट्टामा?
हजुर सर, यो लडेर घाउ भएको।
ल मतलब यो मुस्कानको घुँडामा जहिले देख्छु म घाउ, यो मुस्कानको घुँडामा जहिले देख्छु म घाउ, अलिक सम्हालेर त पोजिसन मिलाऊ। अनि यो तिम्रो र ह्यान्सीको जोडी सेम, छोरी र सुगर बाउ। अनि यो दिप्लव र सुतीको जोडी म्याउ र भाउ भाउ।
सर। यो घाउ चाहिँ उसैले गर्दा भएको हो क्या, भनेकै मान्दैन। मिलाउने पोजिसन मिलाउनु मिलाऊ भन्दा नमिलाएर हो।
के भनिरहेछौ?
कस्तो पोजिसन मिलाऊ?
त्यस्तो केही होइन सर, म स्कुटरबाट लडेर घाउ भएको।
अनि तिमी किन हाँसिरहेछौ त्यो? किन हाँसिरहेछौ? के भएछ तिमीलाई? के मजाक चलिरहेको तिमी?
यसलाई देख्ने बित्तिकै हाँसो लाग्छ सर मलाई।
कसलाई? ह्यान्सीलाई देख्ने बित्तिकै?
ए अँ,
अनि यस्तैसँग आउँछौ त तिमी, यसैसँग बिहे गर्छु, यसैसँग जीवन कटाउँछौ भन्ने सोचिरहेको छौ र?
म अनुहारले त्यो उस गर्दिनँ सर, जज गर्दिनँ, त्यही भएर।
केले जज गर्छौ त? केले जज गर्छौ? अनुहारले जज नगरे।
त्यो उसले अलिअलि उसले त्यो सपोर्ट देखाइदियो।
यसले सुनले गर्छ सर, यसले त्यही भएर मलाई छोडेको हो, यसले सुनले जज गर्छ।
यसले चाहिँ सर यो चाहिँ यो दिप्लव छ नि सर, यो दिप्लव मसँग त्यस्तो पोजिटिभ डेट हुँदा हुँदा अर्कोसँग के के कारनामा गरिसकेछ, के के काण्ड गरिसकेछ सर।
हेर यस्तो हो क्या, अब तिमीहरू जे जे गर्छौ त्यो म बिचमा आउन मिल्दैन होइन, तिमीहरूको कुरो हो यो होइन। अनि यो के, यो घाँटी त कस्तो भारी देख्छु त, बिजनेस राम्रो चल्न थाल्यो जस्तो लाग्यो मलाई।
हजुर हो सर,
के बिजनेस गर्छौ तिमी?
यो बर्खा सर्खा लगाइरहेको छु सर, रेनकोटहरू बेचिरहेको छु।
ए बर्खा रेनकोट बेच्छौ?
हजुर
कहाँ छ तिम्रो अफिस हो कि पसल हो?
छ सर, त्यहाँ त्यतै छ,
ए आफ्नै हो कि अरूको हो?
आफ्नै जस्तै हो सर,
ए जस घाँटी भारी भयो, नक्कली हो कि सक्कली हो त्यो फेरि?
ओरिजिनल हो सर, यो मेरो मेहनतको कमाइ।
मुस्कानको घाँटीमा सुनको सिक्री टल्किरहेको थियो र सरले भन्नुभयो पुरै टल्किरहेको छ कसरी, र त्यसले आन्सर दिए उसको व्यवसाय छ अरे, ऊ रेनकोट बेच्छ अरे, रेनकोट व्यवसायबाट उसले सुन लाग्यो अरे। हो, त्यसले व्यवसाय नै गर्छ, तर त्यसको व्यवसाय भनेको मस्तो सोझो मान्छेलाई लुट्ने, त्यसपछि मेरो माइन्ड भुट्ने अनि मलाई फुटपाथ झार्ने।
ए ठिक छ ठिक छ। के अरे कसैलाई केही भन्नु छ होइन? के छ?
यस्तो हो क्या सर होइन, अब ल्याउने चाहिँ अब उसले ल्याएको हो, मैले अघि नै भनिहालेँ, तर उसलाई मैले माया चाहिँ धेरै गर्छु सर है।
मैले सर, मैले ल्याएकै होइन, झुट नबोलिरह न घरिघरि। उसले मलाई कति दिन भयो सर रिक्वेस्ट गरेको, म यतिकै जो पाइ त्योसँग भेट्ने मान्छे होइन, एपोइन्टमेन्ट लिएर भेट्न आएको हो, तर उसले मलाई सरप्राइज दिन्छु भनेर होटलमा लग्यो।
अनि यसले चाहिँ के गर्दैछ सर होइन, यो जता नि ठिक्क रहेछ क्या यो मान्छे, गर्लफ्रेन्डसँग आइरहेछ अनि यहाँ आएर फेरि मलाई चाहिँ चिन्ह केही नभए मलाई चाहिँ ब्लेम आइरहेछ।
अब यसले नसकेपछि होइन के न के त गर्नु परिगयो नि।
हेर्नु सर मजाक गरिरहेको छ क्या यहाँ।
मजाक होइन, सिरियस कुरा हो, यस्तो कुरामा मजाक हुन्छ? तैँले गर्न सकेको भए तेरो केटी मसँग आउँदै आउँदैन नि। त्यो कुरा नगर न,
तिमीलाई के गरौँ त? ल भन, म के गरौँ? के छ उपचार यसको?
एकचोटिलाई माफ गर्नु।
सरी सर, गल्ती भएकै हो, अब आइन्दा चाहिँ हामी यस्तो होटल होटल दोहोऱ्याएर चाहिँ हामी कहीँ पनि त्यस्तो हुँदैन।
त्यो कलौटे खले हन्सीले भर्जिन केटी चाहिन्छ भन्दै हिँड्छ, जहाँ पनि भर्जिन भर्जिन गर्दै हिँड्छ। त्यो मुस्कानको खुट्टामा छ नि घाउ, त्यो घाउ हुनुमा ठुलो हात मेरो छ, पोजिसन मैले मिलाएको हो पहिला। त्यसले त पछि जुठो पनि खान पाउँदैन त्यसले। जे होस् सरले छोरी र सुगर बाउ भन्नुभएको एकदम ठिक कुरा भन्नुभयो त्यसलाई। सुगर ड्याडी जस्तो छ त्यो मेरो मुस्कान अगाडि। अब त्यसले जतिसुकै मुस्कान श्रुति गरे पनि होइन, यो ब्लाइन्ड डेटको सबै केटीहरू लास्टमा यही ह्यान्डसमसँग आउने हो, त्यो त म लेखेर राख्छु।
सर, सर, हामीहरू दुईजना आफै आएको होइन, उसले जाम भनेर उनीहरू पनि आफ्नै उसले आएको हो होइन, हामी छुट्टा छुट्टै नै आएको। यिनीहरू एकअर्कालाई बचाउनलाई चाहिँ एकअर्कालाई ब्लेम, आफू बच्नलाई चाहिँ एकअर्कालाई ब्लेम गरिरहेको छन्, त्यस्तो केही पनि होइन। हामी दुईवटा छुट्टै आएको, उनी दुईवटा छुट्टै आएको, हामी उनीहरूलाई चिन्दा पनि चिन्दैनौँ। गल्ती भयो एकचोटिलाई, एक्सट्रिमली सरी त्यसको लागि, एकचोटिलाई माफ गरिदिनु सर।
कसम छ अहिलेसम्म केही पनि भएको छैन हाम्रो।
यो ह्यान्सी र यो दिप्लवको लत्रेको आलु, यो ह्यान्सी र यो दिप्लवको लत्रेको आलु कता लगेर आगो बालु, यो ह्यान्सी र दिप्लवको लत्रेको आलु कता लगेर आगो बालु, ब्लाइन्ड डेटमा शिकार खोज्दै हिँड्छन् यी जङ्गली भालु। ल भन त केटीहरू, यिनीहरूलाई मैले कुन चाहिँ राष्ट्रिय निकुञ्जमा गएर हालौँ कि त कुनै चिडियाखानामा गएर हालौँ?
सर यो चाहिँ त्यसरी हिँड्छ, यसलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा लगेर हाल्नुहोस्।
सरले केटीलाई भन्नुभएको यसले हात उठाएको छ, त केटी हो,
मा कसम होइन, अडिसनमा आउँदा त सबै राम्रै थिए होइन, ठिकै थियो जस्तो लाग्यो, अहिले किन यस्तो भएको क्या?
होइन सर म त अब
ठिकै, यो हुलिया पहिला यो कपडा लगाएर आऊ त, यो यस्तो हुलिया नदेखाऊ हेर, जाऊ कपडा लगाएर आइहाल त सबैजना होइन, जाऊ दुईजना कपडा लगाएर आऊ त, यस्तो गति छाडा हुनु भएन है।
माफ गरिदिनु।
दिप्लव र म बाहिर भेट्यौँ, जुन ब्लाइन्ड डेटको रुल्सको अगेन्स्ट थियो। हामी दुईजना रुल्सको अगेन्स्ट गएर भेट्यौँ। त्यही विषयमा डिरेक्टर सरले हामीलाई धेरै कुराहरू सम्झाउनु भयो र हामी सबैजनाले सरी फिल गऱ्यौँ उहाँको अगाडि। उहाँले हामीलाई माफ पनि गर्नुभयो। आजको इन्सिडेन्टले मेरो मनमा धेरै शङ्का उपशङ्का उब्जियो र आशा गरेको छु कि यो शङ्का उपशङ्काले दिप्लव र मेरो जिन्दगीको लङ्का चाहिँ नजलाओस्।
हो यो पारा हो नि त, हेर कपडा लाउँदा कति सुहायो, ह्यान्डसम देखियो नि होइन। इज्जत भन्ने कुरा नि मान्छेको व्यवहारमा हुन्छ, त्यसपछि कपडामा हुन्छ, तर फर्स्ट ग्लान्स कपडाले दिन्छ, बुझ्यो नि। अनि यो ह्यान्सीको कति दलेको यो फाउन्डेसन पुरै यो पानीले भिजेर तल लतरक्क झरिसकेको छ, यति ह्यान्डसम हुन मन लाग्छ हो?
सर यो मुस्कानले नै किनिदिएको हो होइन, तर यो चाहिँ डुप्लिकेटै पऱ्यो जस्तो छ सर।
मैले कहिले डुप्लिकेट चिज यो युज गर्दिनँ के। तिम्रो अनुहारै त्यस्तो छ त, टाटेपाटे हुन्छ त जति धसे पनि।
हेर्नु सर कसरी बोल्छ, डाउन गरेर बोल्छ।
अनि यस्तो अब बुढाबुढीको झगडा परालको आगो भने जस्तो हो क्या, बुझ्यो नि। यो भइरहेको छ होइन, यस्तो सुन्दै आएको हो, आफ्नै झगडा पनि परियो जिन्दगीमा होइन, पहिला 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 पहिला। अब अहिले त I'm single होइन। के अरे कस्तो लाग्छ भन्दाखेरि ह्यान्सीको फेस हेर्दा, यो ह्यान्सीको फेस कति चिल्लो, सेम रेजरले काटे जस्तो। यो ह्यान्सीको फेस कति चिल्लो, सेम रेजरले काटे जस्तो, मेरो आलुको डिजाइनसँग ठ्याक्क साटे जस्तो होइन। अनि भुस्या कुकुरले ल्याप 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 गर्दै चाटे जस्तो होइन। अनि मकै बारीमा मकै छाँटे जस्तो, मलाई त्यस्तो फिल हुन्छ।
सर मलाई अलिक चिसो लागिरहेको छ, म यस्तै ओढेर आउँछु।
ल जाऊ। हेर अब म रुल भनिदिन्छु फेरि, एग्रिमेन्ट पेपरमा के लेखिएछ। अब पढे लेखेको भन्छौ, ग्रिन कार्ड भन्छौ, बिजनेसम्यान भन्छौ, बिजनेस वुमेन भन्छौ, के के ट्रान्सलेट यताउति भन्छौ होइन। तर बुद्धि भने एक रति छैन होइन, गु खाने बुद्धि पनि छैन होइन। तिमीहरूको हेर्दाखेरि सेम गु खाने बुद्धि छ क्या, भात भन्ने तिमीलाई रुच्दैन। किन यो ब्लाइन्ड डेटमा आइसकेर सबैजना हरकत देखाउँछन् क्या, सबैजनाले होइन अनाप सनाप बोल्ने, माया नदेखाउने। हामीलाई त माया हेर्न मन लाग्छ नि, कसको जोडी बन्यो, आहा मैले यसको जोडी बनाएँ, उसको जोडी बनाएँ होइन। अहिलेसम्म ब्लाइन्ड डेटमा दुई तिनजनाको मैले जोडी बनाएर विवाह सुद्धा गराइदिइसकेको छु, एउटा दुइटा कपालको अझै विवाह हुने बाँकी छ है। अनि तिमीहरूको पारा हेर्दा यसपालि केही काटछाट जस्तो लागेन, तिमीहरूले डाइरेक्टरको नाक त यसरी चिलिममा काटिदिन्छौ क्या, बुझ्यौ नि? बुझ्यौ नि? तिमीहरूले डाइरेक्टरको नाक काटिसक्यो। ब्लाइन्ड डेट सिजन 3मा एउटा पनि कपाल बनाएन भने सोच्नु त मेरो नाक कति कट्छ। यो अरू सो हो र यार, ब्लाइन्ड डेट हो, ब्लाइन्ड डेट। कपाल बन्नु पर्यो, माया गर्नु पर्यो, विवाह गर्नु पर्यो, बुझ्यौ नि?
ओढाइदेऊ न।
के छ दिप्लव?
सर यो अब मेरो नामको मात्रै गर्लफ्रेन्ड हो होइन, कहिले मलाई माया गर्दैन, कहिले केही गर्दैन होइन, कहिले आएर सँगै रुम कहिले बस्दैन होइन।
कस्तो नामको मात्रै
बरु मुस्कानले मलाई कति धेरै केयर गर्छ, माया गर्छ, उसको माया मलाई पनि उसको धेरै माया लाग्छ सर।
दिप्लवले भनिराख्नु भएको थियो कि श्रुतिले मलाई माया नै गर्दैन, उसले भन्दा त मलाई मुस्कानले बढी माया गर्छ। उहाँले त्यो भनिराख्दा मलाई एकदमै नराम्रो फिल भइरहेको थियो। मलाई लागिरहेको थियो कि कतै मैले गल्ती त गरिनँ उहाँलाई चुज गरेर। फेरि मेरो अर्को मनले भनिरहेको थियो कि उहाँले मसँग ठट्टा गरिराख्नु भएको होला, मलाई जेलस फिल गराउन। मलाई मायामा जहिले पनि ट्रस्ट इस्यु हुन्छ। जसलाई मैले एकदम धेरै माया गर्छु उसले कहिले पनि मेरो माया नै बुझ्दैन।
त्यो बेलैमा अब नबुझेपछि, अब साँचो माया गर्नेतिर नबुझेर अब अनुहारको पछि फिगरको पछि भाग्नेहरू यस्तै हो।
के छ?
सर यसले मुस्कान त मेरो बुढीको गर्लफ्रेन्ड हो होइन, यसले किन यो भनिरहेको छ सर?
यस्तो हो नि त
केटी साथमा लिएर आइरहेछ।
अहिले।
अहिले सर, अहिले म तिम्रो गर्लफ्रेन्ड भइसकेको चाहिँ छैन है, मैले अस्ति नै त भनेको थिएँ त।
हो सर, अहिले ऊ मेरो मात्रै भएको छ, यत्तिकै यसले जबरजस्ती गर्लफ्रेन्ड बनाउन खोज्छ सर।
तिम्रो नि भएको छैन। मैले कसैलाई सर, मैले कसैलाई नै कमिटमेन्ट दिएको छैन, बुझ्न पऱ्यो नि त सबैजनासँग डेट बसेर, त्यो हो मेरो कुरा।
हो ठिक कुरो बुझ्न पाइयो नि त।
मैले उसलाई मसँग आइज भनेर पनि ऊ आफै मसँग आएको, अहिले त टाइम पास नामको यताउता मात्रै भनिरहेको छ।
म आएपछि तिमीहरू त भाँडियो जस्तो लाग्यो यार कपाल त। म आउनुभन्दा होटेलमा गएर के के क्रियाकलाप गर्न रेडी थियौ, माया गर्न रेडी थियौ, अहिले आइसकेपछि होइन दुईजना झगडा गर्छन् त, मेरो अगाडि देखायो क्या? अनि यो दिप्लव, मुस्कानको फिगर देखेर हुन्छ यो दिप्लव फिदा, मुस्कानको फिगर देखेर हुन्छ यो दिप्लव फिदा, प्रेसर हाई भएर हुन्छ सिधै यसको सिधा, प्रेसर हाई भएर हुन्छ यसको के के सिधा। त्यस्तै पऱ्यो भने यसले आफ्नो सारा सम्पत्ति सर्वस्वलाई गरिदिन्छ बिदा होइन। यसको बुद्धि हेर्दाखेरि नि, यसको मात्रै तिमीहरूको सबैको बुद्धि हेर्दाखेरि सेम गुका लिडा, अरू केही पनि छैन। तिमीहरूको बुद्धिमा गुका लिडा, बाख्राको लिडा, अरू केही पनि छैन है। मैले यसो फिल गर्दाखेरि।
अब म माथि सरसँग कुरा मिलाइरहेको थिएँ, यो श्रुति बिचमा प्याच्च बोली, मैले लगेको अरे होटेलमा यसलाई, मेरो बेइज्जत, घोर बेइज्जत। त्यतिखेर त मलाई यस्तो रिस उठेको थियो नि होइन, त्यो श्रुतिलाई म ठाउँको ठाउँ ब्रेकअप दिन मन लागिरहेको थियो। ठिकै छ, यो केटीले चाहिँ झुटो बोल्दैन रहेछ, जहिले पनि साँचो कुरा बोल्दो रहेछ भन्ने फिल भयो। यो केटी रोमान्स गर्नलाई मात्रै होइन, मेरो बुढी बन्नलाई पनि लायक छ जस्तो लाग्यो। जस केटीको चाहिँ यही इनोसेन्स होइन, यही कुरा चाहिँ मलाई धेरै मन पऱ्यो।
ल ल भन अब म के गरौँ?
सर सबभन्दा पहिला यसलाई चाहिँ अलिक बढी सम्झाउनु पर्छ।
बुद्धि भएको विवेक भएको मान्छेलाई सम्झाउने हो।
जुन चाहिँ तिमीहरूसँग छैन। सम्झाएर बुझ्ने भएको भए सायद एग्रिमेन्ट पेपर हेर्दैखेरि बुझिहाल्थ्यो होला, होइन?
सर यो मलाई सम्झाउने भने यसले होइन, यो लातको भूत हो, यसलाई लाता हानेर सम्झाउनुपर्छ, यसलाई सम्झाएर पुग्दैन।
अनि मेरो मुस्कानको अगाडि यसले अनि चुप्पा खाइरहेको छ सर, अनि यो किन खाइरहेको छ यो?
मुस्कान तेरो हुँदै होइन भनेको छ, बोयफ्रेन्डै होइन भनेको छ, अनि सोध्न
चुप, ऊ मेरो बुढी हो, धेरै नबोले।
मलाई लिएर आउने, मसँग आउ गर्ने, म त टाइमको टाइम।
हुन्छ बुढी।
तिमीहरू नि, तिमीहरूलाई हेर्दाखेरि यस्तै घुमाएर सिधै उहाँ पुगाइदिउँ जस्तो फिल हुन्छ तिमीहरूको पारा हेर्दाखेरि,
यसलाई पहिला हान्नु सर।
होइन? कति बोलेको तिमीहरू, कति बोलेको होइन? यो तिमीहरू कुरा घर घरको कुरा घरमा गएर सल्टाउने, यहाँ ब्लाइन्ड डेटमा आएर झै झगडा यताउति दुनियाँदारी गर्ने होइन है फेरि, बुझ्यो नि? बुझ्यो कि बुझेन?
बुझ्यो सर।
होइन? म लास्ट वार्निङ दिन्छु है फेरि, नभए सबैलाई म सस्पेन्ड गरिदिन्छु साँच्चै भनेपछि। बरु के छ र, सो चल्दैन, मेरो सो मात्रै हो र, मेरो सो मात्रै छ र चलाउनु पर्ने, मेरो दुनियाँ बिजनेस छ नि, मलाई मतलबै छैन। म त कपल्स बन्छ भनेर चलाइरहेको, यसो कपल्स बन्छ, आफ्नो इच्छा पनि पुरा हुन्छ, सबै कुराहरू अगाडि बढिन्छ भनेर हो नि त, माया पाउँछन् त्यो भनेर हो नि त।
डाइरेक्टर साहबले भन्नुभयो त्यो डिप्लपे मेरो मुस्कानको फिगर देखेर प्रेसर हाई हुन्छ अरे। प्रेसर हाई त राम्रै कुरा हो, बरु प्रेसर हाई भएर त्यो सिधै माथि गयो भने टन्टै साफ हुन्थ्यो। कमसेकम मेरो मुस्कान त त्यसले भानी थिएन। र मलाई एउटा त्यही इच्छा छ, मुस्कानको र मेरो बिहेमा त्यसलाई बोलाएर फोटोग्राफर बनाउने र टन्न मासु भात घर पठाउने। उस्तै पऱ्यो भने मेरो छोराको नरनमा त्यसलाई मैले फोटोग्राफरको रूपमा बोलाउन सक्छु।
ल भन अब के गरौँ तिमीहरूलाई, म के गरौँ? तिमीहरूलाई लगेर बानेश्वरमा लगेर मूर्ति बनाऊँ, तिमीहरूको यत्रो फोटो खिचेर होइन बानेश्वरको अगाडि होर्डिङ बोर्डमा नेपालका नमुनाहरू भनेर टाँस्थ्यौँ, के गरौँ ल?
मान्छे सर, मान्छेबाट गल्ती हुन्छ, एकचोटिलाई चाहिँ माफ गरिदिनु।
मान्छेबाट गल्ती हुन्छ, जनावरबाट गल्ती हुँदैन भन्न खोजेँ होइन?
गल्ती सबैको हुन्छ सर।
मेरो पनि गल्ती छ सबै भन्यो नि।
सर मेरो चाहिँ त्यस्तो गल्ती छैन है, यिनीहरूलाई जस्तो यो गर्नु मलाई चाहिँ सर मलाई चाहिँ माफ गरिदिनु सर।
के गरौँ ल भन, अगाडि कन्टिन्यू गरौँ कि तिमीलाई सस्पेन्ड गरिदिउँ?
कन्टिन्यू गर्नु
कसरी कन्टिन्यू गर्ने तिमीहरूको पारा यसरी हुँदाखेरि?
सर, अबबाट हुन्न सर।
सर, हामीबाट गल्ती भएको हो, अब यो गल्ती चाहिँ दोहोऱ्याउन एकचोटिलाई चाहिँ माफ गरिदिनु, अब चाहिँ यस्तो हुँदैन फेरि।
यस्तो हुन्छ क्या, धेरैले हेर्छन् हाम्रो सो होइन, यो कुरा पब्लिस पनि गरिन्छ नि त तिमीहरूको हरकतहरू, त्यही भएर अलिकति रुल्स रेगुलेसनमा बस्नुपर्छ होइन। जति जेसुकै भए पनि यत्रो मान्छेले हेर्छन्, भोलि गएर होइन आफू पनि त मार्केटमा जानुपर्ने छ होइन, बिहे गर्नुपर्ने छ, पार्टनर बनाउनु पर्ने छ। एकजना ग्रिन कार्ड भन्छ, एकजना बिजनेसम्यान भन्छ, तर यो बिजनेसम्यान र ग्रिन कार्डको यो हुलिया, यो व्यवहार चाहिँ हुँदैन क्या, यो व्यवहार भएन क्या, अलिकति सुधार्नु पर्यो है। अब ठिकै छ, अब सो पनि भर्खर भर्खर सुरु भएको छ होइन, म धेरै सिरियस एक्सन लिन्न, के भन्न छ?
सर अब हाम्रो गल्ती भइहाल्यो, अब सस्पेन्ड चाहिँ नगरिदिनु होला। बरु हामी यो गल्ती रियलाइज गरिसक्यौँ, अब हामी यस्तो गल्तीहरू दोहोऱ्याउँदैनौँ। म चाहिँ सरी भन्न चाहन्छु सर हजुरसँग।
ठिक छ, गल्ती सबैबाट हुन्छ होइन, सबैबाट हुन्छ गल्ती, कहिलेकाहीँ मबाट पनि भएको थियो होला होइन, मबाट यस्तो गल्ती भयो, तिम्रो जस्तो मान्छे छान्नु भने गल्ती भयो, अब त्यो गल्ती सोचेर के गर्ने, टाउको फुटाउनु त भएन। ठिक छ, कन्टिन्यू गर्नै पऱ्यो, एक सिजन चलाउनै पऱ्यो, 500वटा एपिसोड बनाउनै पऱ्यो होइन, ठिकै छ, त्यो धेरै म सोच्दिनँ। अब ठिक छ, मैले भनिहालेँ मबाट पनि गल्ती भयो, तिम्रो जस्तो मान्छे छान्न, ठिकै छ, केही छैन, कन्टिन्यू हुन्छ सबै कुराहरू होइन। म माइन्ड गर्दिनँ यसपालि, अर्कोचोटिदेखि नगर्नु, अर्कोचोटिदेखि गऱ्यो भने म भिडियोहरू सबै पब्लिस गरिदिन्छु, बुझ्यो नि?
हुन्छ सर।
तिमीहरूलाई मैले भने फेरि म माया गर्नु पाप होइन, माया गर्न पायो दुईजना उमेर पुगेका केटाकेटीहरू, मैले होइन नेपालको संविधानले रोक्दैन, बाबुआमाले रोक्दैन, म को र होइन। तर के छ भने ब्लाइन्डमा आइसकेको रुल्स एन्ड रेगुलेसन छ नि त, म यस्तो गर्छु यस्तो गर्दिनँ भनेर होइन, भने चाहिँ हाम्रो पनि के हक अधिकार त हुन्छ नि त होइन, नीति नियम हुन्छ नि त हरेक कुराहरूको होइन, बुझ्यौ नि? अब माया गर्छु भनेर विद्यालयमा गएर होइन, क्लासरुममा गएर होइन, सरको अगाडि चुप्पा खाएर हुँदैन नि त, विद्यालयमा गएर पढ्ने हो नि त, ठाउँ हो नि होइन
अहिले हल्ला नगर, अहिले सर गएपछि रुममा गएर मालिस
सर हामीले माया चाहिँ गरे पाप चाहिँ गरेको
होइन।
गरिदिन्छु।
ओए के हो, के खासखुस भइरहेछ?
Sorry sir.
Sir के
ल ठिक छ, आजलाई यति हो, आजलाई धेरै माइन्ड नगरौँ। मैले एउटा होइन, सबक सिकाउन अनि तिमीलाई अझै बुझाइदिन के छ कसो छ, ब्लाइन्ड डेट भनेको के हो कसो हो भनेर बुझाउनु मात्रै आएको हो। एकचोटि तिमीलाई दिएको एग्रिमेन्ट पेपरको प्रतिलिपि गएर पढ्नु, पढेर अर्कोचोटि यस्तो क्रियाकलापहरू नगर्नु। यदि त्यति गरेको पाइएमा होइन एक्सन लिइनेछ, बुझ्यौ नि? होइन, ब्लाइन्ड डेटलाई चाहिँ दुर्गन्धित नबनाउनु, होइन, ब्लाइन्ड डेटलाई चाहिँ एउटा निलो चलचित्र नबनाउनु, सबै तिमीहरूको हातमा छ होइन, बुझ्यौ नि? सबैले बुझिरहेछ नि कि अर्को भाषामा बुझाउँ?
बुझेँ सर,
भाषा त बुझ्यौ नि, नेपाली नै बोलेको छु होइन।
बुझ्यौँ सर।
ल ठिक छ, अब आजलाई यति गरौँ, म लागेँ होइन। माया गर चाँडो मलाई को को कसो कसो को को बिहे गर्ने, को को माया गर्ने, को को कपाल बन्ने भनेर मलाई चाँडो जानकारी देऊ। अरू यति हो। अहिलेलाई खुदा हाफिज। टिका लगाएर सम्मान गर्न मन थियो, तिमीहरूको हरकत देख्दाखेरि फुलमाला लगाइदिन मन थियो, तर पनि ठिकै छ, धेरै मान सम्मान दिनु हुँदैन भन्छन् नि, ठिकै छ। ल अहिलेलाई यति गरौँ, जाउँ, गुड नाइट।
Okay sir.
घर जाने नि फेरि सबैजना, बुझ्यौ नि? फेरि यताबाट छोडेर फेरि अर्को होटल छिर्ना नि चारजना,
होइन सर, घरै जान्छु।
घरै जाने हो नि पक्का?
हो सर।
फेरि म हेर्छु नि, भिडियो कल गर्छु नि फेरि कहाँ पुग्यो भनेर, फेरि केटीलाई चाहिँ बाथरुममा लुकाएर म घरै पुगेँ भनेर चिन्छु नि म फेरि होटलको रुम कस्तो हुन्छ भनेर।
होइन सर, हामीबाट त्यस्तो हुँदैन अब।
ल अहिले जाऊ, अब जाऊ न
जाउँ सर।
होटल जाऊ भन्दाखेरि त खुरुखुरु जान्छौ त, होटल नजाऊ भन्दा पनि मजाले गइरहेको हुन्छ त। अहिले जाऊ जाऊ, त्यो ड्रेस चाहिँ मलाई मन पऱ्यो टावेलको, ल जाऊ। ल।
जे होस् डाइरेक्टर सरको मन चाहिँ ठुलो रहेछ, हामीलाई एकचोटि सरी भनेपछि माफ गरिदिनु भयो। हुन त मेरो केही गल्ती थिएन, त्यही पनि मैले सरी भन्नु पर्यो। यिनीहरू दुईजनाको कारणले फेरि पनि म फसेँ भने यिनीहरूलाई मैले आकाशे किक हानेर माथि पुर्याइदिन्छु।
अब त्यो होटलको रुममा मैले बेडलाई रेड बनाउनुभन्दा अगाडि नै हाम्रो डाइरेक्टर सरले रेड ह्यान्ड समात्नुभयो। त्यसपछि त हामीलाई उहाँ माथि लगेर 2 घन्टा डेन्जर डायलग दिनुभयो। यस्तो डायलग हान्नुभयो नि होइन, मेरो मनै चेन्ज भयो। मलाई पनि के रियलाइज भयो भन्दाखेरि हो मैले गल्ती नै गरेको रहेछु भनेर। अब सुधार्नु त पर्यो। अनि दुई हात जोडेर मैले सरसँग माफी पनि मागेँ। सरले पनि हामीलाई माफ गरिदिनु भयो। अबदेखि म कहिले पनि केटीहरूलाई होटलको रुममा लिएर जाँदिनँ। अनि त्यो कलौटेले पनि लिएर गयो भनेदेखि केटीलाई त्यसलाई म घचारेर बाहिर निकाल्छु। ब्लाइन्ड डेट कसैलाई पनि म होटलबाट जान दिन्न। मेरो त बिग्रियो बिग्रियो, अरू किन सप्लिने, सबको बिगार्छु।